एकपटक राजा महेन्द्र आफ्ना गृहमन्त्री विश्वबन्धु थापा वा जनरल विश्वबन्धु थापा नेपाली काङ्ग्रेसको साह्रै ठुलो माथिल्लो लेभलको चाहिँ नेता हुनुहुन्थ्यो। अहिले भर्खरै उहाँ बित्नु भएको छ र एक दिन उहाँले गोर्खापत्रमा एउटा आर्टिकल लेख्नु भएको थियो। उहाँ राजा महेन्द्रको पश्चिम सवारी हुँदाखेरि सवारी मन्त्रीको रूपमा उहाँ जानुभएको थियो। सवारी मन्त्रीको रूपमा गएको बेलामा टेन्टहरू गाडिए, सबै सुत्ने ठाउँ, खाने बस्ने सबै ठाउँको व्यवस्था भयो, सबै सुते, खाने बस्ने सबै काम गरेर सबै सुतिसके। सुतिसकेपछि राजा महेन्द्र आफू लाइट लिएर लौरो हातमा टेकेर लुखुर लुखुर एक्लै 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 त्यो प्रत्येक टेन्टमा हेर्दै हेर्दै जानुभयो। त्यो काम गर्ने कसले भन्दा विश्वबन्धु थापा जो सवारी मन्त्री हुनुहुन्छ, उहाँले सबै कुराको व्यवस्था भयो कि भएन भनी हेरिसकेर सबैजना सुतिसकेपछि आफू गएर ओछ्यानमा सुत्नुपर्ने। तर राजा महेन्द्र आफै लाइट बालेर हातमा एउटा लौरो यसो हल्लाउँदै हल्लाउँदै विश्वबन्धु थापा सुत्नुभएको टेन्टमा पनि पस्नुभयो। यसो हेर्दाखेरि उनी यसो हेरेर लाइटको बत्ती झुलुक्क उठे, यसो महाराजीराज सरकार सरकार भनेर उठे। के छ विश्वबन्धु, तिमीलाई सुत्ने बस्ने राम्रो छ नि, आराम छ नि, राम्रो छ नि, कि के छ, केही छ समस्या? छैन सरकार भनेर उहाँ जुरुक्क उठ्नुभयो। ल ठिक छ है त्यसो भए ल। अनि राजा अर्को टेन्टतिर सवारी भयो। त्यही कुरालाई लिएर विश्वबन्धु थापाले लेख लेख्नुभयो, म सवारी मन्त्री, राजाको यात्राको हरेक कुराको व्यवस्था, साना वा ठुला कुराको व्यवस्था गर्नुपर्ने जिम्मा म जिम्मा लिएर हिँडेको मन्त्री, तर म के गरेँ कसो गरेँ कुरा छोडिदिनुहोस्, मलाई नै महाराज सरकार आएर सोधिबक्सिन्छ, के छ विश्वबन्धु तिमीलाई आराम छ, सुत्ने बस्ने सबै व्यवस्था भयो। यो काम त विश्वबन्धुले गर्नुपर्थ्यो नि सबैकाई। इभन महाराज सरकार सुत्ने ठाउँमा गएर सरकार केही छ कि कमी कमजोरी भन्नुपर्ने ठाउँमा विश्वबन्धुले भन्न उहाँलाई भ्यौ मिलेन होला, के कति मिलेन होला। अनि राजाले गरेपछि उनी लाजाले भुतुक्क भएर पछि उनले गोर्खापत्रमा यो आर्टिकल लेख्नु भएको थियो। त्यो आर्टिकल मैले पढाएको थिएँ र मैले उहाँलाई सोध्न गएको थिएँ, हो हजुर भन्दा हो, यो भएकै हो। अनि यो प्रसङ्ग के छ भने यो कृष्ण हरिजीले जो निवेदन लेख्नुभयो, हामीमा एउटा गरिबी छ। संविधान नियम कानुनले कुनै पनि कर्मचारीलाई यो उमेरसम्म जागिरी खाने भन्ने एउटा निश्चित छ। त्यो उमेर पुगेपछि वा हद नागेपछि उनको जागिर स्वतः जान्छ। त्यसपछि उनलाई या त पूर्ण रूपमा एकैमुष्ट लमसम उनले चाहिँ पैसा बुझ्न सक्छन् या महिनाभरि पेन्सन पाउँछन् उनले। त्यो महिनाभरि पाएको पेन्सनबाट उनले जीविका आर्जन गर्नुपर्छ, पद्धति हो त्यो। र उनले खाली गरेको ठाउँमा नयाँ मान्छे आउँछ, प्रमोसन हुँदै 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 नयाँ मान्छे आएर त्यो कुर्सीमा आएर बस्छ र उसले पनि आफ्नो योगदान गर्छ। यस्तो खालको नेपालको हाम्रो चाहिँ पद्धति हुनुपर्ने भएको हुनुपर्थ्यो। राजाले त्यो सिस्टम चलाउँदै थिए, तर कृष्ण हरिजीको चाहिँ सानो कुरा सानो हो, यसले अपराधी काम पनि होइन, यो ठुलो यसले सजाय भोग्नुपर्ने खालको अपराध पनि होइन, अनुरोध गर्न जसलाई पनि मिल्छ। तर उहाँको निकृष्ट सोच के भयो भने मैले मात्रै जागिरी खाइरहनुपर्छ, मभन्दा पछाडि जागिरी खाने कोही छँदै छैनन्, मैले खाएपछि भइहाल्यो नि। केपी ओलीले म भद्र अवज्ञा आन्दोलन गर्छु फलाना कारणले भन्न सक्नु पर्यो, कारण दिनु पर्यो। मलाई कारवाही गर्न खोजेको हुनाले भद्र अवज्ञा आन्दोलन गर्छु भन्न सक्नु पर्थ्यो उहाँले, होइन भने उहाँले देशको नियम कानुनलाई अराजक बाटोमा लैजान खोज्नु उहाँले। भूतपूर्व प्रधानमन्त्रीले त अब आराम गरेर बस्ने, फुलबारीमा बसेर पत्रपत्रिका पढ्ने, हेर्ने, न्युजहरू हेर्ने, आएका मान्छेलाई ज्ञान अर्थ उपदेश दिएर बस्नुपर्ने ठाउँमा अहिले पनि उहाँ आगो किन उचाल्नु, अराजक चरित्र, किन अर्को काम उहाँसँग छैन, अर्को बुद्धि ज्ञानले उहाँलाई केही गर्न सक्नु भएन, यसले केही न केही काम गरेर जनताको पक्षमा केही राहत दिन थाल्ने काम गर्यो मान्छेले, यसलाई असफल गराउनलाई के गर्नु, उहाँले देशको नियम कानुनलाई अराजक बाटोमा लैजान खोज्नु उहाँले। हिजो मुलुकको नेतृत्व गर्ने खड्गप्रसाद ओली अब हामी भ्रष्टाचारीको नेतृत्व गर्ने भए, हामीले अब त्यसको बाटो लाग्नुभयो, उहाँ गलत बाटो लाग्नुभयो।
भित्रभित्र आन्दोलन तयारी गर्दैछन् रे, वारपार गर्ने अरे।
उहाँले यो चाहिँ के हुन्छ भने पार्टीको नाम लिएर उहाँ हिँड्नुभयो भने, पार्टीका कार्यकर्ता लिएर हिँड्नुभयो भने कानुन नियमले उहाँलाई के गर्न सक्दैन। तर भ्रष्टाचार र फट्याइ बदमासी गर्नेहरूको सङ्गठन गरेर अब यहाँ नियम कानुन कोही मान्नेवाला छैनन्, अब यहाँ यसो छैन, म त्यो पनि मान्दैन, म पनि मान्दैन, यसो यसो भन्दै हिँड्नुभयो भने उहाँ अराजक हो। उहाँलाई कुनै बेला बेला कहीँ पनि समातेर सरकारले लगेर खोरमा हालेर पल्ला छेउमा भित्तामा लगेर राखिदिन सक्छ, खोरको पनि पल्लो छेउमा वर होइन। एकातर्फ रवि लामिछानेलाई धेरै धेरै ठुलो स्वागत सम्मान गर्ने पनि भारतमै छन्, उतातिर यो चाहिँ जेल फोडेर भागेको, जेलबाट भागेर हिँडेको भनेर त्यहाँ आरोप लगाउने पनि ती भारतमै छन्। तिनै भारतीय मिडियामध्ये कसैले उसलाई चाहिँ एकदम वाह वाह गरेर चाहिँ गरेका छन्, कसैले दोष लगाएका छन्। त्यस्तै अहिले सत्ताबाट चुत भएर पर पर गरेर लुकेर बसेकाहरूलाई फेरि तिनै तत्त्वहरूले के ए किन चुप्लाएर बस्छौ, चुप्लाएर बस्छौ गरेर हामी छौँ नि, हामी छौँ भनेर फेरि के उनलाई पनि खेरो त चाहियो नि। कसैले
ए भनेर त कसैले पछाडिबाट केपी ओलीलाई पुस गर्यो, हामी छौँ ढुक्क पनि, ल तिमी बोल
ब्याक नगर्ने हो भने भनेपछि उहाँ हिम्मत आएन, ल किन भाग्नु पर्छ त? हिजो आफै बलिया थियो भने किन भागेका हुने? 2071 साल आसार 3 गते मङ्गलबारको दिन प्रकाशित भएको नेपालबाट प्रकाशित भन्ने कान्तिपुर भन्ने पत्रिका, त्यो पत्रिकाको पहिलो पेजमा एउटा न्युज निक्लेको छ, नेपाल यो भारत र नेपालका जमिन दुइटै देशका मान्छेले मिचेका छन् भनिएको छ। त्यहाँ सिमाना मिचेको भनिएको छैन, त्यहाँ के भनिएको छ भने जमिन मिचेको भनिएको छ। त्यो कुरा बालेन शाह प्रधानमन्त्री भएर जब कुर्सीमा गएर बसे
भनेपछि अहिले बालेन शाहलाई थाहा भएको कुरा त हिजो अघिल्लो प्रधानमन्त्रीलाई पनि त पक्कै थाहा होला।
71 भन्दा हरेक प्रधानमन्त्रीलाई थाहा छ। त्यसलाई उहाँ चाहिँ वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, शङ्कर चाहिँ घिमिरे, शङ्कर कोइराला भन्ने मान्छे सचिव हुनुहुन्थ्यो,
त्यही त होइन, जोसुकै हुनु। त्यसपछि त देउबा, ओली, प्रचण्ड, माधव, झलनाथ सबै प्रधानमन्त्री बने, उहाँहरू सबैलाई थाहा छ।
थुप्रो प्रधानमन्त्री भए त उहाँले चाहिँ यो कुरा थाहा छ नि, लुकाए।
उहाँहरूले लुकाए,
यिनले चाहिँ प्रश्न भनिदियो ल यस्तो छ है, यसको निम्ति हामीले बालेन शाहलाई बधाई दिनुपर्छ।
यसले प्रश्न भने खेल्न सक्छ भनेछ।
यो कुरा उठायो उनले, बधाई किन दिनुपर्छ भने अब भारतले बाध्य भएर आउनुपर्छ नेपाल। पहिले पहिलेकालाई वास्तै गर्दैन थियो, पहिलेका प्रधानमन्त्रीलाई, पहिलेका प्रधान मतलबै राख्दैन थियो, ए छोडा ऐसा मत करो, तुम्हारा जागिर जगा देंगे, तुम प्रधानमन्त्री बनोगे, 2-4 महीना और 5-7 महीना और दे देंगे टाइम, भन्न ऐसा ऐसा झन्झट वाला बात मत करो, ले जानु क्या चाहिए, खर्च बर्च चाहिए क्या चाहिए, ले जाओ, हम राजदूत को बोल देंगे भन्थे, मिलाउँथ्यो।
ए बन्द करो भन्थ्यो। यसरी चर्चा अहिले नेपालमा भन्दा बढी सीमा विवाद सम्बन्धी चर्चा भारतमा छ।
भारतमा छ किन उसले यस्तो कुरा बोल्यो, कस्तो प्रधानमन्त्री आइसक्यो यहाँनिर, के भन्छ भने आफ्ना पनि गल्ती देखाउने, उनीहरूको गल्तीलाई पनि लुकाउन नदिने, यस्तो खालको खेल भयो भने शुद्ध हुन्छ क्या, पवित्र हुन्छ।
त्यो
यो पवित्र भइएन भने
जसले ब्रिटिसलाई पनि नेपालमा
बोलाउनु पर्छ, किन ऊ साक्षी छ नि त।
यो त
यमुना गाडीका त यो कामै गरेका थिएनन्, यमुना गाडीका गएर मलाई हाम्रो सरकार पार्टी टिका दिनु पर्यो, यो चाहिँ हजुरको कम्फर्टेबल सरकार, भारतलाई एकदमै कम्फर्टेबल छ, हामी जस्तो मान्छे त भारतले पाउँदै पाउँदैन, हामी जस्तो दास पाउँदैन क्या, यति कम्फर्टेबल छौँ हामी कि तिमी जे अराउँछौ त्यही गरिदिन्छौ भन्ने अरूको सरकार थियो,
संसद यो भन्नेहरूलाई त त्यतिखेर राष्ट्रवाद भनिन्थ्यो।
राष्ट्रवाद भनिन्थ्यो। अब
अहिले चाहिँ बालेनले होइन ब्रिटिसलाई यहाँ ल्याउनुपर्छ, सीमा विवाद
ल्याउनुपर्छ, साक्षी राखेर कुरा सक्नुपर्छ,
सदाको लागि सकाउनुपर्छ भन्नेलाई चाहिँ राष्ट्रघाती भन्दैछन्।
राष्ट्रघाती भन्छ भन्ने उनीहरूको बुद्धि हो, उनीहरूको नेपाली जनताले भनेको छैन नि दुई चारजना फटाले भनेर राष्ट्रघाती हुन्छ र बालेन रवि लामिछाने मलाई प्रधानमन्त्री बनाउने बाटो देखाइदियो भन्ने खालको प्रस्ताव त्यहाँ कहीँ चुहेको छैन।
चुहेको छैन, एक्लै एक्लै त भेट पनि गरेन, तर विरोधीहरूले शङ्का गरेका छन्।
अनि यो पार्टी हाम्रो विरोधीहरूले यसलाई उचाल्ने काम स्वाभाविक हो, शङ्का गर्न पाउँछन् उनले बोल्न, किन पहिले पहिले उनले गरेका त्यही थियो त गर्छन्, त्यो बुझाएको छ त्यही नै भन्छन् उनीहरूले त। तर मलाई रवि लामिछाने एउटा युवक हुन्, उनीहरू दुइटै बालेन र रवि मिलेर यो मुलुकको निम्ति केही गरौँ भन्ने हिम्मतमा जो आएका छन्, यी युवकहरूले अहिले आएर एकअर्कामा सङ्गठित भएर जानुभन्दा फुट्नु चाहिँ राम्रो हुन्छ भन्ने सोच राखेका छैनन्।
छैन, होइन, हामी फुट्यो भने हामीलाई यही जसले अहिले मलाई ललिपप दिँदैछ यसैले मलाई बाँकी राख्दैन, यो बुझेका छन्।
नेपालै स्वाहा हुन्छ भन्ने कुरा उनले बुझेका छन्। उनले पनि इतिहास पढाए हुनाले उनले यो काममा व्यवहारले बुझेका हुनाले उनीहरू यसमा फस्नेवाला छैनन्।
इतिहास होइन, व्यवहारले बुझेका छन् नि। प्रचण्ड सरकारको गृहमन्त्री थिए, सुन्नु न सुन्नु,
धरानमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर जानुभएको थियो। धरानका नेपाली काङ्ग्रेसका नेताहरूले कार्यकर्ताले भेला भएर गिरिजा बाबुलाई के भने भने प्रधानमन्त्री हेर्नुहोस् यहाँ सङ्गठन गर्नुपर्ने पैसा हामीले खर्च पर्छ, केही न केही हजुरले माथिबाट मिलाइदिएदेखि हामी काम गर्थ्यौँ नि भनेर त्यहाँका केही काङ्ग्रेसी नेताले आफ्ना मुलुकका प्रधानमन्त्री धरानमा गयो होला, धरानका कार्यकर्ता अनुरोध गरे। अनुरोध गर्नु स्वाभाविक हो। उहाँले के भन्नु भने पल्लो कोठामा नि विजय गस्तार बसिया छ नि, त्यसलाई गृहमन्त्री थिए, उसलाई गएर भन न पैसा उसले खुब कमाएको छ, खुब पैसा कमाउँछ, उसलाई भन, उसलाई भन, मसँग छैन कि पैसा, उसलाई भन भनेर गिरिजाप्रसाद कोइरालाले धरानमा भएका नेपाली काङ्ग्रेसका कार्यकर्ताले भन्नुभएको थियो। अब के भने उनीहरूलाई थाहा छ मेरो गृहमन्त्री पैसा कमाएर ब्रह्मलुट कमाएर छ भने थाहा छ, तर कारवाही गर्न सक्नुहुन्न। त्यस्तै अब त्यस बेला चारवटा पाँचवटा पार्टीका चाहिँ सरकार पार्टीका कार्यकर्ता मिलेर सरकार बनाएको हुन्छ, उसले पनि चोर्ने उसले पनि फटाङ गर्ने भएपछि जसले चोरले चोरको खुट्टा सबैलाई थाहा छ नि। तर अहिले त के छ भने एक मना सरकार छ, एक मना सरकार हुने यिनी दुईवटा मिलेर सरकारलाई बलियो पार्ने, देशलाई बलियो पार्ने, सङ्गठनलाई बलियो पार्ने मात्रै यिनीहरूको जिम्मेवारी हो। आफ्नो सङ्गठन बलियो बनाउने, सङ्गठनको माध्यमबाट देशलाई बलियो बनाउने र विकास र निर्माणको कामलाई गति अगाडि बढाउने भन्ने कुराको जिम्मा लिएर आएका हुनाले अब यिनलाई टुटाउने अवस्था छैन। यिनीहरू राष्ट्रियताको पक्षमा लडाइँ गरेका छन्, सक्दैन किन राष्ट्रियताको पक्ष नारा उठाएका छन् यिनीहरूले।
यिनीहरूलाई टुटाउन फुटाउन कसैले सक्दैनन्।
लेन्डुप दोर्जेलाई भारतले उनी चाहिँ त्यहाँको मुख्यमन्त्री भएको बेलामा, प्रधानमन्त्री भएको बेलामा उनलाई दिल्लीमा निम्ता गरियो र रातो कार्पेट, अहिले रवि लामिछानेलाई के गर्यो त्योभन्दा पनि बढी ठुलो सम्मान गरेर बडो इज्जत दिएर कति दिनसम्म स्वागत खुवाइ पियाइ गरेर त्यो चाहिँ नि हैदराबाद हाउसमा राखेर सम्मान गरियो। उनी बडो दङ्ग पर म भारतको त अत्यन्त संसारभरिमा भारत मसँग चाहिँ म र भारत एकै हुँ भन्ने खालको भावना राखेर उनी फर्केर आए। आएर उनलाई जे सल्लाह भएको थियो त्यो अनुसार जब सिक्किमलाई चाहिँ भारतमा मिलाइदिए त्यसपछि दङ्ग के थियो भने भारत मसँग साह्रै खुसी छ, त्यत्रो स्वागत सम्मान गरेको थियो, मैले पनि उसले भनेअनुसार गरिदिएँ, कत्रो राम्रो मेरो सम्मान गर्यो, मैले पनि उसले भनेअनुसार अब भारतलाई मिसाइदिएँ सिक्किमलाई भनेर दङ्ग पर्या लेन्डुप दोर्जे सकिएपछि उनी जब दिल्लीमा गए अनि उनले चाहिँ भेट्न खोजे, फलानालाई भेट्न खोजे, उसले फोन उठाउँदैन, उसलाई भेट्न खोजे उसले फोन उठाउँदैन, उसलाई भेट्न खोजे हुन्छ हुन्छ पर्ख दुई चार दिनपछि भेटाइदिउँला भन्दा भन्दै भन्दा भन्दै एक महिनासम्म बस्दा पनि उसले कसैले एउटा मुसोलाई चरोलाई भेट्न पाएनन्। अनि उसले आफ्नो अनुहार देखे, ओहो मलाई त बोको दसैँको बोको पो बनाएको रहेछ त, त्यही संसदमा चाहिँ पार्लियामेन्टमाबाट चाहिँ इन्डियामा गाभ्नको निम्ति मलाई त्यति ठुलो स्वागत सम्मान गरिएको रहेछ। त्यो काम सकिएपछि अब मलाई मेरो त फोन पनि उठाउनु छोडे, दिल्ली आएर यत्रो दिन बस्दा मलाई कसरी पुछ्दा पनि पुछ्दैनन्। मैले बुझेँ अब वास्तवमा भारतकै राजनीति यही रहेछ भन्ने बुझेँ भनेर लेन्डु रुँदै रुँदै फेरि फर्केर आएका थिए। यो कुरा त मलाई लाग्छ रवि लामिछानेजीले पनि पढ्नुभयो होला, सुन्नुभयो होला।
त्यसकारण भारतीय ललिपमा फसेनन्।
उहाँ त्यसो गर्ने उहाँको छाँट देखिनँ मैले, किनभने उहाँले गएकै दिन भारतसँग कुरा, भारतीय नेताहरूसँग कुरा गर्नुभन्दा अगाडि उनले आफ्नो भनाइ राखिसके।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, राजनीतिक विशेषज्ञ देवराज अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद मनोज बाबु।
शीर्षकहरू धेरै छ। आज राज्यसभा सभापति रवि लामिछाने 5 दिने भ्रमण सकाएर, इन्डियाको भ्रमण सकाएर नेपाल फर्किँदैछन् र परराष्ट्र मन्त्री फर्किनुभन्दा अगाडि, उहाँ रवि लामिछाने फर्किनुभन्दा अगाडि दिल्लीको लागि उडिसक्नु भएको छ र उहाँले जाँदा जाँदै नेपालमा उठेका सम्पूर्ण प्रसङ्गहरू उठाइनेछ भन्ने प्रतिबद्धता जाहेर गरेर उड्नुभएको छ भने हिजो भर्खर प्रधानमन्त्रीलाई एसएमएस गर्ने पूर्व सचिव, उपराष्ट्रपतिका सचिव कृष्णहरि पुष्करलाई 7 घन्टामा नियन्त्रणमा लिएर केही केही कुराहरू सम्झाएर उनलाई छोडेको छ। यस विषयलाई विपक्षीहरूले निकै व्यापक विरोध गरे, प्रधानमन्त्रीको अराजकता या वा विभिन्न कुराहरू भने। प्रसङ्ग के रहेछ भने प्रधानमन्त्रीलाई लेखेको एसएमएसमा उहाँले मुख्य सचिवको लागि आकाङ्क्षी हुनुहुन्छ, त्यो भएन भने मैले राजदूतको लागि रिटायर हुनुभन्दा अगाडि नै उहाँले राजदूतको लागि पनि फर्म भरिसक्नु भएको रहेछ। नेपालमा हेर्नुहोस् है, यो लालचा कति धेरै छ। त्यो फर्म भरिसकेपछि मुख्य सचिव बनाउन सक्नु भएन भने त्यो एसएमएसको आशय त्यो देखिन्छ। मलाई राजदूत मैले सिफारिस गरेको छु, त्यसमा हेरिदिनु पर्यो भन्ने खालको एक प्रकारको प्रधानमन्त्रीलाई एसएमएस गएपछि उनलाई नियन्त्रणमा लियो, सोधपुछ गरियो र छोडियो। विपक्षीले व्यापक विरोध गरे। यहाँको धारणा के छ? किन त्यति एसएमएस गर्दै उनलाई समात्नुपर्ने कारण के छ? नियन्त्रणमा लिनुपर्ने कारण?
मनोज बाबु, हाम्रो समाज, हाम्रो परिस्थिति, हाम्रो अवस्था इतिहासबाट निर्देशित छ। हामीले इतिहासलाई राम्रोसँग अध्ययन गरेर इतिहासलाई कोट्याएर हेर्यौँ भने साँचो र सत्य ठाउँमा हामी पुग्न सक्छौँ। इतिहासका पन्ना च्यात्तै च्यात्तै नयाँ नयाँ कुरा लेख्दै मात्रै गयौँ भने न हामीले लेखेका कुरा इतिहास हुन्छ, न हामीले इतिहास पढ्नै जान्दछौँ, न भविष्यले इतिहास हेर्न पनि पाउँछ। यसले गर्दा म यो प्रसङ्गलाई सानो एकदमै सामान्य कुरा हो। एकपटक राजा महेन्द्र आफ्ना गृहमन्त्री विश्वबन्धु थापा वा जनरल विश्वबन्धु थापा नेपाली काङ्ग्रेसको साह्रै ठुलो माथिल्लो लेभलको चाहिँ नेता हुनुहुन्थ्यो। अहिले भर्खरै उहाँ बित्नु भएको छ। उहाँ अत्यन्तै मलाई पनि प्रेम गर्नुहुन्थ्यो। म उहाँ कहाँ गइरहन्थेँ, त्यो चाहिँ नि गैरीधाराको घरमा बसेर घन्टौँ राजनीतिक कुराहरू हुन्थ्यो, धेरै कुरा म सिक्न उहाँसँग चाहन्थेँ। र एक दिन उहाँले गोर्खापत्रमा एउटा आर्टिकल लेख्नु भएको थियो। उहाँ राजा महेन्द्रको पश्चिम सवारी हुँदाखेरि सवारी मन्त्रीको रूपमा उहाँ जानुभएको थियो। सवारी मन्त्रीको रूपमा गएको बेलामा टेन्टहरू गाडिए, सबै सुत्ने ठाउँ, खाने बस्ने सबै ठाउँको व्यवस्था भयो, सबै सुते, खाने बस्ने सबै काम सकेर सबै सुतिसके। सुतिसकेपछि राजा महेन्द्र आफू लाइट लिएर लौरो हातमा टेकेर लुखुर लुखुर एक्लै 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 त्यो प्रत्येक टेन्टमा हेर्दै हेर्दै जानुभयो। त्यो काम गर्ने कसले भन्दा विश्वबन्धु थापा, जो सवारी मन्त्री हुनुहुन्छ, उहाँले सबै कुराको व्यवस्था भयो कि भएन भनी हेरिसकेर सबैजना सुतिसकेपछि आफू गएर ओछ्यानमा सुत्नुपर्ने। तर राजा महेन्द्र आफै लाइट बालेर हातमा एउटा लौरो यसो हल्लाउँदै हल्लाउँदै विश्वबन्धु थापा सुत्नुभएको टेन्टमा पनि पस्नुभयो। यसो हेर्दाखेरि उनी यसो हेरेर लाइटको बत्ती झुलुक्क उठे, यसो महाराजीराज सरकार सरकार भनेर उठे। के छ विश्वबन्धु, तिमीलाई सुत्ने बस्ने राम्रो छ नि, आराम छ नि, राम्रो छ नि, कि के छ, केही छ समस्या? छैन सरकार भनेर उहाँ जुरुक्क उठ्नुभयो। ल ठिक छ है त्यसो भए ल। अनि राजा अर्को टेन्टतिर सवारी भयो। त्यही कुरालाई लिएर विश्वबन्धु थापाले लेख लेख्नुभयो, म सवारी मन्त्री, राजाको यात्राको हरेक कुराको व्यवस्था, साना वा ठुला कुराको व्यवस्था गर्नुपर्ने जिम्मा म जिम्मा लिएर हिँडेको मन्त्री, तर म के गरेँ कसो गरेँ कुरा छोडिदिनुहोस्, मलाई नै महाराजेरा सरकार आएर सोधिबक्सिन्छ, के छ विश्वबन्धु तिमीलाई आराम छ, सुत्ने बस्ने सबै व्यवस्था भयो। यो काम त विश्वबन्धुले गर्नुपर्छ नि सबैकाई। इभन महाराजेरा सरकार सुत्ने ठाउँमा पनि गएर सरकार केही छ कि कमी कमजोरी भन्नुपर्ने ठाउँमा विश्वबन्धुले भन्न उहाँलाई भ्यौ मिलेन होला, के कति मिलेन होला। अनि राजाले गरेपछि उनी लाजाले भुतुक्क भएर पछि उनले गोर्खापत्रमा यो आर्टिकल लेख्नु भएको थियो। त्यो आर्टिकल मैले पढाएको थिएँ र मैले उहाँलाई सोध्न गएको थिएँ, हो हजुर भन्दा हो, यो भएकै हो। अनि यो प्रसङ्ग के छ भने यो कृष्ण हरिजीले जो निवेदन लेख्नुभयो हामीमा एउटा गरिबी छ। संविधान नियम कानुनले कुनै पनि कर्मचारीले यो उमेरसम्म जागिर खाने भन्ने एउटा निश्चित छ। त्यो उमेर पुगेपछि वा हद नागेपछि उनको जागिर स्वतः जान्छ। त्यसपछि उनलाई या त पूर्ण रूपमा एकैमुष्ट लमसम उनले चाहिँ पैसा बुझ्न सक्छन् या महिनाभरि पेन्सन पाउँछन् उनले। त्यो महिनावारी पाएको पेन्सनबाट उनले जीविका आर्जन गर्नुपर्छ, पद्धति हो त्यो। र उनले खाली गरेको ठाउँमा नयाँ मान्छे आउँछ, प्रमोसन हुँदै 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 नयाँ मान्छे आएर त्यो कुर्सीमा आएर बस्छ र उसले पनि आफ्नो योगदान गर्छ। यस्तो खालको नेपालको हाम्रो चाहिँ पद्धति हुनुपर्ने भएको हुनुपर्थ्यो। राजाले त्यो सिस्टम चलाउँदै थिए। तर कृष्णहरिजीको चाहिँ सानो पुरा सानो हो, यसले अपराधी काम पनि होइन यो, ठुलो यसले सजाय भोग्नुपर्ने खालको अपराध पनि होइन, अनुरोध गर्न जसलाई पनि मिल्छ। तर उहाँको निकृष्ट सोच के भयो भने मैले मात्रै जागिर खाइरहनुपर्छ, मभन्दा पछाडि जागिर खाने कोही छँदै छैनन्, मैले खाएपछि भइहाल्यो नि भनेर उहाँ आफू सचिव हुन्जेलीसम्म जागिर खाने, सचिवबाट फेरि प्रमुख सचिव पनि आफै हुने, प्रमुख सचिव थुप्रो मान्छे हुन्छ नि, थुप्रो मान्छे मध्ये को हुन्छ हुन्छ, कसको प्रतिस्पर्धामा को आउँछ आउँछ, उहाँ आफू नै प्रमुख सचिव बन्न चाहने। यदि प्रमुख सचिवमा म असफल भएँ भने मलाई राजदूत भए पनि मलाई नियुक्ति पठाइदिनु पर्यो भनेर उहाँ नै जिन्दगीभर जागिर खाइरहने। जो
प्रधानमन्त्रीको पर्सनल मोबाइलमा एसएमएस गरेको कुरा हो यो।
उहाँले त्यो अनुरोध गर्नुभयो, प्रधानमन्त्रीले आफ्नो इच्छा व्यक्त गर्नुभयो, कुरा ठुलो होइन यो।
कुरा के रहेछ भने अब धेरैचोटि भेट्न खोजेको तर प्रधानमन्त्रीले सजिलै कसैलाई भेट्न नदिएको कुरा त सबैलाई थाहा छ। पूर्व प्रधानमन्त्री प्रचण्डको जम्बो टोलीलाई फिर्ता पठाइदिएको, सुशीला कार्कीलाई फिर्ता पठाइदिएको, धेरै यस्ता छन् जसले प्रधानमन्त्रीलाई भेट्न पाएनन्। तर अब सचिवमा भएको मान्छेले मलाई मुख्य सचिव बनाइदिनु पर्यो भनेर प्रधानमन्त्रीलाई पर्सनल त्यो लेख्न पाउनु त अपराध होइन
अब अहिले यो स्तरमा उहाँले जुन अपराध होइन तर गल्ती चाहिँ हो त्यो
भने हिजोको प्रधानमन्त्रीको सवालमा अपराध होइन, तर जो सुशासन चाहन्छ, जसले प्रतिस्पर्धामा तपाईँको राजदूत नियुक्तिको प्रक्रिया अगाडि बढाएको छ, प्रतिस्पर्धा गर्न त उहाँलाई कहाँ रोकेको छ र?
होइन।
तर पर्सनल एसएमएस पठाएर त्यो एसएमएस त इन्टरनेट have never delete भन्छन्
उहाँ हो
देवराज सर।
हजुर
त्यो म्यासेज मेरो त भविष्यमा प्रधानमन्त्रीका मैले यसरी गएको थिएँ अनि म यसरी भएँ भनेर भोलि आएको भए त दोषी को हुन्थ्यो?
प्रधानमन्त्री
अनि यो गम्भीर कुरा हो नि त।
के हो भने उहाँ
निष्ठावान नैतिक प्रधानमन्त्रीको लागि त यो त धेरै ठुलो
छुन्छ, यसले छुन्छ, यसले छुन्छ। मैले अघि भने महाराजधिराज सरकार आफू आरामसँगले चाहिँ उहाँ चाहिँ सवारी मन्त्रीजीको सेवा लिएर सुत्नुपर्ने, आराम गर्नुपर्ने ठाउँ आफै चिन्तित भएर कहाँ कहाँ कता कता मेरो टोलीका सदस्यहरूको अवस्था के छ भनेर बुझ्न सवारी भए जस्तै लियो भन्दा 7 घन्टा यिनलाई राखियो भन्ने मैले पनि न्युजमा पढेको थिएँ।
भरेबाट यिनलाई नियन्त्रणमा लिइयो।
नियन्त्रणमा लिनुको अर्थ उनलाई कारबाही गर्न, अपराधी हुन् भन्ने करार गर्नको निम्ति भन्दा पनि उनलाई सचेत गर्ने, यस्तो काम नगर्नु, यो गलत काम हो, आजको सरकारले यो बाटो हिँडेको छैन, आजको सरकार
अनि भनसुनलाई निरन्तरता जस्तो देखियो नि त त्यो त।
देखियो पुरानो चलनलाई उनले चाहिँ सम्झे कि पहिले पहिले पनि उनी सायद यसरी नै प्रमोसन हुँदै हुँदै आएका थिए होलान्, अब यो परम्परा यहाँ पनि भइहाल्छ नि, के भएको छ र भन्ने सोचमा उहाँ जानु बेला सानो तर उहाँको निकृष्ट सोच के भयो भने मुलुकको नियम कानुन संविधानलाई मानेर त्यसले दिएको अधिकार र सुविधालाई उपयोग गर्दै गर्दै आफ्नो पालाभरिको चाहिँ कार्य अवधि सकौँ र यस ठाउँमा फेरि अर्को नयाँ मान्छे आउँछ। नेपालमा अरू पनि त धेरै नागरिक छन्, विश्वविद्यालय छन्, कलेज छन्, पढ्ने सबै छन्, गरिरहन्छन्, उनले पनि त कहीँ न कहीँ त खानु पऱ्यो नि जागिर। उनीसँग प्रतिस्पर्धा गर्ने खालका अरू मान्छे पनि छन्, उनको त निश्चित अवस्था भएपछि उनले स्वतः छोडेर जानुपर्ने हाँस्दै हाँस्दै। उनलाई अहिले के देख्यो भने यो काम गर्नु भनेको उहाँमा एउटा निस्वार्थ लालच, निस्वार्थ, जुन कुरा प्रधानमन्त्रीले भनिसके यस्तो कामको काम गरिने छैन।
लालच भनौँ।
राजदूतहरू पनि प्रतिस्पर्धाबाट आउँछन् र प्रमोसन पनि प्रतिस्पर्धाबाटै आउँछ है, योग्यताको आधारमा सबैलाई गरिनेछ, चल्दैन भन्ने कुरा प्रधानमन्त्रीले आफ्नो नीति लिइसके।
अब राजनीतिमा भनसुन चल्दैन।
प्रधानमन्त्रीले सरकारले नै एउटा यस्तो नीति तयार गरिसक्यो जो
यो नीति तयार गरिसकेको प्रधानमन्त्रीलाई प्रभावमा पार्न खोज्यो,
प्रभाव पार्नका लागि यिनको एउटा सानो तुच्छ खालको एउटा चरित्र यिनले आफ्नो देखाए।
देखायो।
यो राम्रो होइन
त्यसको कारण तपाईँको बालवाला सचिव जो असार 20 मा तपाईँको रिटायर हुँदैछन्, उनलाई बाध्य भएर नियन्त्रणमा लिनु पर्यो घरबाटै।
हुँदैछन्। नियन्त्रणमा लिएर उनलाई के सचेत गर्न खोज्यो भने तिमीले यस्तो गलत काम गर्यो भने ठिक हुने छैन। अब यो के गर्न खोज्यो भने यस्तो गर्नेहरू कसैले पनि छोडिने छैन, यो खालको क्रियाकलाप गर्नु कसैले पनि छोडिने छैन।
यो हिजोको सरकार होइन। यसले सन्देश के जान्छ?
मैले भने यस्तो खालको चरित्र र क्रियाकलाप देखाउनलाई कसैले पनि छोडिने छैन भन्ने सन्देश जान्छ।
जान्छ। तर विपक्षीले यसको विरोध गरे। नेकपा एमालेका सचिव महेश बस्नेतले विरोध गरेर फोटोसहित पोस्ट गरेको देखेँ मैले।
विपक्षीको अरू काम छैन। म तपाईँलाई भन्छु, नेपालको राजनीतिमा बडो हामीले अध्ययन गर्नुपर्ने विषय के हो भने बडा महाराजा पृथ्वीनारायण शाहले के हेरे भने यतातिर अङ्ग्रेज साम्राज्यवादी आइरहेको थियो, यता विस्तारवादले पनि आफ्नो खेल खेलिरहेको थियो, त्यस बेलामा सिङ्गो नेपाली माटो, नेपाली संस्कार, नेपालको संस्कृति, परम्परा, इतिहासलाई सङ्गठित रूपमा राख्नुपर्छ, नेपालीलाई एक बनाएर राख्नुपर्छ, अनि मात्रै नेपाल बलियो भएर बस्न सक्छ भन्ने सोचमा राष्ट्रिय धारणाबाट राजा पृथ्वीनारायण शाह हिँडेका थिए। त्यो क्रम चल्दै चल्दै चल्दा त्यसमा कोही विरोधी हुन सकेन। उनले यस्तो खालको धारा लिएर गए कि कसैले विरोधै गरेन। नेपाल राष्ट्रको एकीकरण भयो। यहाँ चाहिँ नेपालको एउटा एकताको प्रतीक सिपेज भयो, राजा भए, नेपाली जनता भयो। तर सुगौली सन्धि पछि यहाँ विदेशीले खेल्न थालेपछि के देखियो भने अब नेपालमा राजनीतिक पद्धतिलाई अब खेलाउनुपर्छ भनेर विदेशीले खेलाउन थाल्दा राणा शासन, राणाहरूलाई उचालियो। राणालाई उचाल्ने काममा के भयो भने अब राजालाई मात्रै शासन सत्ता दिएर राजाले शासन चलाएर के मतलब, तिमीहरू पनि अगाडि सर न भन्न कुनै न कुनै देशका विदेशीले राणाहरूलाई उचालिदिए र उनीहरू जहानिया शासनको पक्षमा गए। राजा प्रजातन्त्रको पक्षमा थिए। नेपाली जनता र राजा मिलेर मुलुक चलाउनुपर्छ, नेपाली जनता र राजा मिलेर मुलुकको सङ्गठन गरियो, अब यसलाई चलाउनुपर्छ र विकास गर्नुपर्छ भन्ने सोचमा राजा थिए। नेपाली जनता पनि त्यही थिए। तर विदेशीले यस्तो खालको खेल खेलिदिए कि राणाहरूमा चाहिँ एउटा उत्तेजना आयो। राणा एउटा परिवारलाई चाहिँ उत्तेजना ल्याएर यहाँ चाहिँ जहानिया शासनको स्थापना गरियो। अब नेपालमा एउटा युद्धको वातावरण बन्यो। एकातिर प्रजातन्त्रवादीहरू राजा र नेपाली जनता प्रजातन्त्रको पक्षमा, राणाहरू के भने निरङ्कुश जहानिया शासनको पक्षमा। 104 वर्षसम्म यो लडाइँ लडिरह्यो। 104 वर्ष नेपालीले लडाइँ लड्नु पर्यो। नेपालले विकास गर्दा जानुपर्ने, नेपालले गर्नुपर्ने उन्नति प्रगतिका काममा सम्पूर्ण नेपाली एक भएर हिँड्नुपर्ने, सम्पूर्ण नेपाली मिलेर नेपाल बनाउँ भन्ने भावना राख्नुपर्ने को सट्टामा अब के भने नेपाली र नेपालीको बिचमा निरङ्कुश र एक जानीय शासन चलाउनेहरू एक पक्षमा, होइन प्रजातन्त्र चाहिन्छ, राजा र जनता मिलेर मुलुक चलाउनुपर्छ भन्ने पक्षमा एक पक्षमा, यी दुईटा पक्षको बिचमा नेपाललाई फेरि द्वन्द्वभित्र लगियो। नेपालले जुन प्रकारले नेपालले विकास र उन्नति गर्न वातावरण बनाउनु पर्थ्यो, जुन प्रकारले खेल खेल्न सक्नु पर्थ्यो, जुन योजनाबद्ध रूपमा नेपालको विकास हुँदै जानु पर्थ्यो, अरू ठुला ठुला मुलुकहरू चाहिँ आफ्नो आफ्नो देशको विकासको निम्ति एक भएर हिँड्न थाले। नेपाललाई चाहिँ के लगाइयो भनेदेखि जानिया शासन चलाउनुपर्छ भन्ने एउटा पक्ष भयो, प्रजातन्त्र चाहिन्छ भन्ने एउटा पक्ष भयो। यस प्रकारले नेपाल हुँदै हुँदै 7 सालमा आइपुग्यो। 7 सालमा आइसकेपछि अब कसरी जाने भन्ने कुरा आएको थियो। 7 साल
यो इतिहास थाहा छ सबैलाई। यो अहिले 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 अहिले
इतिहास थाहा पाउनु एउटा कुरा हो र बुझ्नु एउटा कुरा हो, इतिहास सुन्नु एउटा कुरा हो र बुझ्नु एउटा कुरा हो। 7 सालमा एउटा के आयो टुङ्गो, के टुङ्गोमा गयो भन्दा नेपाललाई राष्ट्रियता पहिलो बनाउने कि प्रजातन्त्र अगाडि लाने। नेपाल भनेको प्रजातन्त्र तरिकाबाट जाने हो वा राष्ट्रियतालाई बलियो बनाएर लैजाने भन्ने कुरामा फेरि द्वन्द्व सुरु भयो। यहाँ प्रजातन्त्रको पक्षमा कुरा गर्नेहरू, जनताको सङ्गठन गरेर हिँड्नुपर्छ भन्नेहरूले एक प्रकारले राष्ट्रिय भावनामा हिँडेका नेपाली जनतालाई बहकाएर काङ्ग्रेस र कम्युनिस्ट विभिन्न नाममा सङ्गठित गर्दै लिएर गए। राजा राष्ट्रियता बलियो पार्नुपर्छ, राष्ट्रियता बलियो पार्नुपर्छ, देश बलियो बनाएपछि मात्रै सबै समस्या समाधान हुन सक्छ भन्ने पक्षमा राजा भए। राजनीतिक दलहरू के गर्न थाले, होइन होइन प्रजातन्त्र राष्ट्रियताको कुरा पछि गरौँला, पहिले प्रजातान्त्रिक अधिकार हामीलाई चाहियो, हामीले अधिकार चाहियो भने अधिकार खोज्न थाले। आफै मुलुक अप्ठ्यारो अवस्थामा छ, आफै मुलुक गरिबीमा छ, ठुला ठुला राष्ट्रको विरोधमा लड्नुपर्ने अवस्थामा भएको नेपालमा राजा र प्रजा मिलेर जानुपर्नेमा प्रजातन्त्र ठुलो कि पहिले कि राष्ट्रियता पहिले, राष्ट्रियता पहिले कि प्रजातन्त्र पहिले भन्ने कुराको लडाइँ फेरि 2017 सालसम्म गयो। र राजाले के निर्णय लिए भने होइन होइन प्रजातन्त्रको कुरा गर्दै गरौँला, नियमअनुसार मात्रा। एउटा डाक्टरले, हाम्रो धरानमा डाक्टर हुनुहुन्थ्यो, खुइले डाक्टर भन्थ्यौँ, सबै तालु खुइलो भएका डाक्टर हुनुहुन्थ्यो। उहाँले के गर्नुहुन्थ्यो भने जोसुकै जस्तो बिरामी जाओस्, जस्तोसुकै बिरामीको पनि उसलाई दबाई गरेर एउटा सिसीमा चाहिँ नि 4 मात्राको दबाई दिनुहुन्थ्यो, यो दिनको 4 मात्रा खानु है भन्नुहुन्थ्यो। अनि यसो कागज काटेर मात्रा छुट्याइदिनुहुन्थ्यो। अनि दबाई त्यही एउटालाई पनि त्यही अर्कोलाई पनि त्यही, रोग के हो थाहा छैन, यही दबाई दिनुहुन्थ्यो, सबैले खान्थे, भोलिपल्ट हाँस्दै बिरामी निको भएर आए भन्थे। मात्रा हुन्छ मात्रा, तर एकैचोटि सिँगै खाएको भए त्योले असर गर्थ्यो। उनले त्यही दबाईलाई 4 मात्रा बनाएर पठाउनुहुन्थ्यो डाक्टरले। तर राजा महेन्द्र पनि 17 साल पुगेको थियो, के गर्न चाहन्छ, नेपालमा प्रजातन्त्र चाहिन्छ, जनता र राजा मिलेर मुलुक चलाउनुपर्छ, तर एकैचोटि होइन। जनतामा चेतना आउनु पर्यो, जनतामा शिक्षा हुनु पर्यो, ज्ञान हुनु पर्यो, परम्परा हुनु पर्यो, संस्कृति हुनु पर्यो, देशी विदेशी परिस्थिति हेर्नु पर्यो, आफू पनि सङ्गठित हुनु पर्यो, संस्था सङ्गठित गर्नु पर्यो। यस प्रकारले हामी क्रमशः प्रजातन्त्रलाई अगाडि पनि लैजाउँला। तर मुख्य कुरा हामी राष्ट्र चाहिँ स्वतन्त्र बनाउनु पर्यो, राष्ट्र एकदम बलियो हुनु पर्यो। नेपाल एक बलियो भयो भने मात्रै हाम्रो मुलुकमा प्रजातन्त्र फसाउन सक्छ भन्ने सोच राजाको भयो। त्यो बिचमा विवाद भयो। काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टी लिएकाहरू होइन होइन हामीलाई राष्ट्रियताको कुरा हामीलाई पार्टी चाहियो, प्रजातन्त्र चाहियो, हामीलाई अधिकार चाहियो भन्नेमा गए। राजा भन्छ त्यसो नगर न बाबु, पहिले देश तिम्रो हाम्रो सबैको साझा हो, यो देशलाई बलियो पारौँ, राष्ट्रलाई बलियो पारौँ, राष्ट्रिय एकता बनाउँ।
राजाहरू सधैँ देशलाई बलियो बनाउने, जनतालाई बलियो बनाउनेमा लागे।
मा मात्रै भए राजाहरू।
लागिरह्यो।
नेताहरू चाहिँ खालि प्रजातन्त्रको नाममा,
प्रजातन्त्र अधिकार चाहियो मलाई अधिकार, हामीलाई भाँड लाउन थाले।
अधिकारको नाममा भाँडभैलो ल्याउन खोज्ने, अहिलेसम्म देखिएको त्यही हो,
अहिलेसम्मको नेपालको लडाइँ यही हो बाबु, यहाँ हुनु
यही हो। अर्थात् यिनीहरू सबैलाई थाहा छ, हिजो जुन केसमा बालेन शाहले जुन सचिव नियन्त्रणमा परे घरबाटै, उनलाई 7 घन्टामा केरकार गरेर छोडियो र त्यो एसएमएसहरूको बारेमा उनीहरू सबैलाई थाहा छ र पनि विरोध गरिरहेछन्।
थाहा छ, फेरि गइरहेछन्। यो गलत हो भन्ने थाहा छ सबैलाई, यो गर्नु हुन्न थियो भन्ने थाहा छ, ती सबै पार्टीका नेताहरूलाई सबलाई थाहा छ, तर उनीसँग अर्को विषय छैन नि। यता मुलुक बनाउने कुरामा बालेनलाई सघाउँ भने बालेन झन् बलियो भएर जाने भयो, राष्ट्रियताको कुरा बलियो अहिले आएर
राष्ट्रिय सभामा गएको विधेयक विषयमा पनि त्यस्तै भयो त,
त्यस्तै खालको भइरहेछ। अब यहाँ प्रश्न के छ बाबु भने विरोध गर्ने, विरोध गरिदिने।
सबै जुरुको उठेर 100मा 100ले विरोध गरेर सबैले,
किन विरोध गर्ने भन्दाखेरि यसलाई बलियो हुन नदिने। अहिले बालेन भनेको नेपाल हो, अहिले बालेन भनेको नेपालको सरकार हो। अहिले बालेन जस्तो हिजो 17 साल पुसेको त्योभन्दा अगाडि बीपी कोइराला नेपाल भएर बस्नु भएको थियो। हिजो अस्ति खड्गप्रसाद ओली नेपालको प्रतिनिधित्व गर्नुहुन्थ्यो, नेपाली हुनुहुन्थ्यो। उहाँले गरे हरेक कुरामा चाहिँ नेपाली जनताले साथ दिएर हिँड्नुपर्ने हाम्रो दायित्व थियो। तर उहाँले प्रश्न के ल्याउनु पर्थ्यो भने नेपाली जनतालाई चित्त बुझ्ने खालको आफू इमान्दार भएर, आफू निष्ठावान भएर देखाउन सक्नु पर्थ्यो। अहिले बालेनले के देखायो भन्दा उनी कुनै पनि विदेशीको इसारा लिइरहेका छैनन्। कुनै विदेशीसँग गएर मलाई सहयोग गर, मलाई आशीर्वाद देऊ, मेरो सत्ता टिकाइदेऊ भनेर म कुनैलाई भन्नु गइरहेका छैनन्। उनी नेपाली जनताकै बिचमा बसेर राष्ट्र बलियो बनाउने, देशमा भएको गरिबी हटाउने, देशमा भएको चाहिँ गलत नराम्रा कुरीतिहरूलाई हटाउँदै हटाउँदै लिएर मुलुकलाई सक्षम र बलियो बनाएर लैजाने अनि अरू बाँकी प्रजातान्त्रिक अधिकारहरू पनि अगाडि बढ्दै गर्छन् भन्ने कुरामा बालेन गए। हिजो अस्ति सत्तामा बसेर मोजमस्ती गर्ने होइन, होइन त्यस्ता कुरा छैन, तिमीलाई कहाँ बस्न दिन्छ, हामीले जाने छौँ कुर्सीमा बस्न, हामी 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 कुर्सीमा बस्छौँ, हामीले जाने कुर्सीमा कसरी बस्नु हामीलाई थाहा छ, कसरी देश हामीलाई थाहा छ नि।
हामी जे पाए त्यही प्रश्न गर्छौँ, तिमी जवाफ देऊ।
उनीहरूले देश कसरी चलायो भने त यो चाहिँ भदौ 23 र 24 गते जो जन आन्दोलन जनताहरूले देखाइदिए नि त देश कसरी चलाएको थियो तिमीहरूले भनेर। अब त्यही मान्छेलाई फेरि ल्याएर नेपाली जनता अब देश चलाउने जिम्मा दिने पक्षमा छैनन् र नयाँ मान्छेहरू अब उनीहरूको अर्को व्यवसाय छैन, अब उहाँहरूलाई अर्को व्यवसाय छैन।
अनि किन कुर्ले त केपी ओली? फेरि केपी ओलीले त आगो ओकले त 2 महिनासम्म लगभग चुप बसेका केपी ओली कार्की ब्याङ्क्वेटमा आएर पार्टीको एउटा कार्यक्रममा आगो ओकले त देशद्रोही अरे बालेन।
त्यो उहाँलाई भन्न मिल्छ किनभने उहाँहरूलाई पहिलेदेखि थाहा छ क्या। भारतमा तपाईँले अहिले एउटा भर्खर हेर्नुभयो, एकातर्फ रवि लामिछानेलाई धेरै धेरै ठुलो स्वागत सम्मान गर्ने पनि भारतमै छन्, उतातिर यो चाहिँ जेल फोडेर भागेको, जेलबाट भागेर हिँडेको भनेर त्यहाँ आरोप लगाउने पनि ती भारतमै छन्। तिनै भारतीय मिडियामध्ये कसैले उसलाई चाहिँ एकदम वाह वाह गरेर चाहिँ गरेका छन्, कसैले दोष लगाएका छन्। त्यस्तै अहिले सत्ताबाट चुत भएर पर पर गरेर लुकेर बसेकाहरूलाई फेरि तिनै तत्त्वहरूले के ए किन चुप्लाएर बस्छौ, चुप्लाएर बस्छौ गरेर हामी छौँ नि, हामी छौँ भनेर फेरि के उनीहरूलाई पनि खेरो त चाहियो नि। कसैले
ए भनेर त कसैले पछाडिबाट केपी ओलीलाई पुस गर्यो, हामी छौँ ढुक्क पनि, ल तिमी बोल।
ब्याक नगर्ने हो भने भनेपछि उहाँ हिम्मत आएन, नभए किन भाग्नु पर्थ्यो त? हिजो आफै बलिया थियो भने किन भागेका उनी? उनी भाग्नु भनेको के भने कमजोर भएपछि भागे।
हजुर हजुर।
अब अहिले उनले के देखे भने मलाई ब्याक गर्ने छन् नि, मेरा छन् कहाँ हराएका छन्, मेरो हिजोका मान्छे आए नि, अब मलाई बोक्छ नि भन्ने उसलाई हिम्मत आयो। उनले त नेपाली जनतामाथि विश्वास गर्नुपर्थ्यो। नेपाली जनताले मलाई
तर उनको अभिव्यक्तिले अब उनी सम्पत्ति शुद्धिकरणमा लाई पनि नसघाउने, भ्रष्टाचार विरोधी अभियानलाई पनि नसघाउने, उनी के पनि त मान्दिनँ भन्दैछन्।
उहाँले के गर्न सक्नु पर्थ्यो भने यी सब कुरा गर्नुभन्दा भद्र अवज्ञा आन्दोलन भन्छ त्यसलाई। नेपालमा 2014 सालमा राजाको विरुद्धमा भद्र अवज्ञा आन्दोलन गरेका थिए राजनीतिक दलहरूले। अब केपी ओलीले म भद्र अवज्ञा आन्दोलन गर्छु फलाना कारणले भन्न सक्नु पर्यो, कारण दिनु पर्यो, फलाना कारण यहाँ नमिलेको हुनाले भद्र अवज्ञा, त्यो कृष्ण हरि चाहिँ लाई यसो गरेको हुनाले म भद्र अवज्ञा आन्दोलन गर्छु भन्न सक्नु पर्यो कि उहाँले मलाई कारवाही गर्न खोजेको हुनाले भद्र अवज्ञा आन्दोलन गर्छु भन्न सक्नु पर्थ्यो उहाँले। होइन भने उहाँले देशको नियम कानुनलाई अराजक बाटोमा लैजान खोज्नु, उहाँले प्रधानमन्त्री भएर धेरै वर्ष चला
उहाँले म सम्पत्ति विवरण बुझाउँदिनँ, म भ्रष्टाचार विरोधी
उहाँले अराजक काम गर्न आँट्नुभयो, उहाँ अराजकताको बाटो जानुभयो,
त्यो टिमलाई बयान पनि दिन्न, मानवाधिकार विरुद्ध पनि आगो ओकल्नुभयो।
उहाँ अराजकताको बाटो जानुभयो। अराजकता भूतपूर्व प्रधानमन्त्री त अब आराम गरेर बस्ने, फुलबारीमा बसेर पत्रपत्रिका पढ्ने, हेर्ने, न्युजहरू हेर्ने, आएका मान्छेलाई ज्ञान अर्थ उपदेश दिएर बस्नुपर्ने ठाउँमा अहिले पनि उहाँ आगो किन उचाल्नु? अराजक चरित्र, किन अर्को काम उहाँसँग छैन, अर्को बुद्धि ज्ञानले उहाँलाई केही गर्न सक्नु भएन। यसले केही न केही काम गरेर जनताको पक्षमा केही राहत दिन थाल्ने काम गर्यो मान्छेले, यसलाई असफल गराउनलाई के गर्नु? अराजक गतिविधि
अब 62-63 पछिको लाभको पदमा बसेका सरकारी जागिरे हुन् वा राजनीतिक नेताहरू, यिनीहरू त सयौँ हजारौँको सङ्ख्यामा छन्।
हजारौँको सङ्ख्यामा छन्।
अब यिनले त्यो सम्पत्ति छानबिन समितिलाई म सघाउँदिनँ, म जवाफ दिन्न, म गेटबाटै फर्काउँछु भन्नु, म सम्पत्ति शुद्धिकरण म गएर पनि बयान दिन्न भन्नु, तिन तिनचोटि चार चारचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिको यो अभिव्यक्तिले बाँकी त्यो जो दसौँ बिसौँ तिसौँ हजार जो छानबिनको दायराभित्र आउँदैछन् उनीहरूलाई उकास्न खोजेको जनिन्छ कि?
यसरी यो हरकत आउँदैछन्, उनीहरूलाई उकास्न खोजेको भयो। तिनै मान्छेलाई कार्यकर्ता बनाउन खोजेको उनले जो गलत र भ्रष्ट चरित्रबाट आफूलाई चाहिँ जोगाउन खोजिरहेका छन् तिनीहरूको सङ्गठन गरेर खड्ग ओलीले हिँड्ने हुनु। हिजो नेकपा एमालेको सङ्गठन गरेर जाँदै हुनुहुन्थ्यो, नेकपा एमाले अब छैनन्,
भनेपछि नेकपा एमालेमा अब कार्यकर्ता छैनन्, जो छानबिनको दायरामा परेका आएका सबै पीडामा भइहाले, उनीहरूलाई सङ्गठन ल्याएर अनि फेरि
अब उनीहरूलाई सङ्गठनमा ल्याउनु हुने भयो। अब अनि एकदम ठुलो फेरि 9 लाख कार्यकर्ता बनाउने पक्षमा हुनुहुन्छ। अब फेरि उहाँले हेर्नुभयो के भने पार्टीका
ए भएका कार्यकर्ता सबै सके,
कार्यकर्ता त इमान्दार देशभक्त कार्यकर्ता अब बस्दैनन् त्यहाँनिर, अब यो पार लाग्ने सङ्गठन भएन, जाने भन्ने निक्लिसके। अब उहाँको त्यो कोठो खाली भयो, कोठामा को चाहियो भन्दाखेरि यिनै भ्रष्ट जाली झेली परेकाहरू कारबाहीमा पर्ने भए।
बरु मलाई गोली मार, म के पनि दिन्न, त्यो म सघाउँदिनँ।
त्यो नभन आफू आफै उहाँ त्यसको नेतृत्व लिएर हिँडेपछि अरू त पछि लाग्ने भए, अरूलाई पछि लाग्ने।
अनि
उहाँले अराजक काम के गर्नुभयो भने यसलाई चाहिँ बडो ठुलो अपराध उहाँले गरेको देखिन्छ।
कसले?
खड्गप्रसाद ओलीले यसरी मुलुकको संविधान नियम कानुनलाई मान्दिनँ म, नेपाल सरकारले मलाई जे गर्छ गरोस्, गोली हाने पनि हालोस्, म मान्दिनँ भन्नु अराजक हो।
पूर्व प्रधानमन्त्रीले
उसले पूर्व प्रधान धेरै वर्ष प्रधानमन्त्री बस्नुभयो, उहाँले मुलुक बुझ्नु भएको छ, अवस्था बुझ्नु भएको छ, यहाँ भ्रष्टाचार छ, फटाइ छ, बदमासी छ, सबै थाहा छ। उहाँका बारेमा धेरै धेरै मिडियाहरूले चाहिँ फटाइ र बदमासी गरेको कुरा भनिसकेका छन्। अब उहाँले त त्यसलाई त चिप्ल्याएर मिलाएर के भयो, कसो भयो, किन यसो भयो, यसो होइन, यसमा यसो हो, मेरो क्लियर यो कुरा छ, मेरो भनाइ यो छ, यसरी भन्दै उहाँले सफाइ दिँदै गएर हुन सक्नेसम्म कानुन नियमभित्रको परिधिभित्र बसेर उहाँले आफूलाई क्लिन बनाउनु पर्ने ठाउँमा अब यी जति भ्रष्ट र फटाहरू छन् यिनीहरू सबैलाई भेला गरेर अब पार्टी सदस्य सधैँ यिनीहरूलाई नै दिने, यी त पार्टी सदस्य हुने नै भए। अब हाम्रो नेतृत्वमा अब कसले नेतृत्व गर्ने? हिजो मुलुकको नेतृत्व गर्ने खड्गप्रसाद ओली, अब हामी भ्रष्टाचारीको नेतृत्व गर्ने भए। हामीले अब त्यसको बाटो लाग्नुभयो, उहाँ गलत बाटो लाग्नुभयो।
भित्रभित्र आन्दोलनको तयारी गर्दैछन् रे, वारपार गर्ने अरे।
उहाँले यो चाहिँ के हुन्छ भने पार्टीको नाम लिएर उहाँ हिँड्नुभयो भने, पार्टीका कार्यकर्ता लिएर हिँड्नुभयो भने कानुन नियमले उहाँलाई के गर्न सक्दैन। तर भ्रष्टाचार र फट्याइ बदमासी गर्नेहरूको सङ्गठन गरेर अब यहाँ नियम कानुन कोही मान्नेवाला छैनन्, अब यहाँ यसो छैन, म त्यो पनि मान्दिनँ, म पनि मान्दिनँ, यसो यसो भन्दै हिँड्नुभयो भने उहाँ अराजक हो। उहाँलाई कुनै बेला बेला कहीँ पनि समातेर सरकारले लगेर खोरमा हालेर पल्ला छेउमा भित्तामा लगेर राखिदिन सक्छ, खोरको पनि पल्लो छेउमा वर होइन राखिदिन सक्छ। त्यो गलत काम उहाँले यो उमेरमा गर्नु हुँदैन।
भनेपछि विनाशकाले विपरीत बुद्धि हो यो।
विनाशकाले विपरीत बुद्धि। उहाँले यो उमेरमा त अब नेपाली जनतालाई वर्ती दिने, उपदेश दिने, यसो नगर, उहाँको पार्टीकै कार्यकर्तालाई पनि सम्झाउने बुझाउने, भएका योग्यलाई चाहिँ माथि ल्याउने
अब लिम्पियाधुरा लिपिले कालापानीको विषयमा यिनीहरूले धेरै गरेर संसदमा आए, प्रधानमन्त्रीले बोले, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर त्यो देशद्रोही अभिव्यक्ति हो भने यथार्थमा महाकाली सन्धि 2053 सालमा गराउँदाखेरि यिनी प्रमुख पात्र थिए। यहाँ भनिन्छ, म तपाईँहरू जस्तो बुद्धिजीवीले मलाई भनेको के हो भने, जस्तै महाकाली सन्धि भइसकेपछि मात्रै इन्डियाले चाहिँ कालापानीलाई आफ्नो हो भनेर दावा गरेको, त्योभन्दा अगाडि दावा गर्न सक्ने आधार।
ठाउँ थिएन, ठाउँ थिएन, हो ठाउँ थिएन।
हजुर, सत्य हो यो
महाकाली 53 पछि मात्रै उसले यो लिपुले कालापानीपट्टि यो हाम्रो भनेर 54को कुरा उठायो उसले। 53मा महाकाली सन्धि भयो, हामीले 54देखि भोगिरहेछौँ यो भन्यो।
भन्यो।
चिन र भारतले भोगिरहेछौँ।
अब त्यो 53मा महाकाली सन्धि गर्ने पात्रहरू को को थिए?
चिन यिनै एमालेका मान्छे थिए, राप्रपाका मान्छे थिए, को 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 मान्छे यिनै त थिए नि, यसै काङ्ग्रेसका थिए।
काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री थिए, अनि महाकाली सन्धि गरेर सबभन्दा गर्व गर्ने माधव नेपाल र तपाईँको केपी ओली थिए।
म पशु शमशेर राणा हुनुहुन्थ्यो जलस्रोत मन्त्री, परराष्ट्र मन्त्री प्रकाश लोनी हुनुहुन्थ्यो, राप्रपाका दौरासोरा कोटोपी लाएर पार्टी घरि यता छैन।
उनीहरूसँग त सरकारको टसल छैन नि। अहिले टसल कसको छ? कसलाई सरकारलाई धम्की दिइरहेछ? केपी ओलीले दिएछन्। केपी ओली थिए कि थिएनन्?
केपी ओलीले यसको नेतृत्व गर्न आँट्नुभयो। भ्रष्ट, गलत र अवैध कारोबार गरी हिँड्नेहरूको नेतृत्व चाहिँ खड्ग ओलीले गर्ने आँट्नुभयो,
अब तपाईँले चाहिँ 2053 सालमा महाकाली सन्धि गर्नुभयो, तपाईँको सन्धिको कारणले भारतले त्यो भूभाग मेरो हो भनेर दावा गरिरहेको छ, अनि बालेन कसरी देशद्रोही भयो?
गरिरहेछ। कसरी भयो? ऊ त देशको पक्षमा काम गरिरहेछ, कुनै विदेशीको इसारामा नाचिरहेको छैन। भ्रष्टाचार फटाइ मात्रै होइन कि एउटा कर्मचारीले उनलाई स्ट्याटस लेखे बापतमा पनि उसलाई चाहिँ सचेत गराइसकेका छन्, उनले यस्तो गलत काम नगर भनेर भनिसकेका छन्। यस्तो प्रक्रियामा हिँडेको बालेनलाई हामीले हौसला दिएर, यो उमेरको 35-36 वर्षको युवकले केही गर्छु भनेर हिँडेको युवकलाई हामीले हौसला दिएर मुलुकका समस्या समाधान गर्नेतर्फ उसलाई प्रोत्साहित गरिदिनु पर्ने, हामीले मुलुकको पक्षमा उसलाई उपयोग गर्नुपर्ने, यस्तो गर्नुपर्ने ठाउँमा अहिले यो चाहिँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली तिनै भ्रष्टहरू जसलाई कारबाही हुँदैछ, जसले गलत काम गरेका छन्, जो मान्छेको आँखाबाट जनताको आँखाबाट पाखा लागिसकेका छन्, उनीहरूलाई एक ठाउँमा भेला गरेर ल्याएर अनि आफ्नो सङ्गठन त्यसैबाट बलियो पार्ने अनि एमालेलाई फेरि पहिले जस्तै पार्ने। कस्तो कोमा हिजो त इमान्दार कार्यकर्ता भएर एमाले बलियो भएको थियो, अब त यिनै भ्रष्ट जाली झेलीहरूलाई ल्याएर उहाँ एमालेको चाहिँ सङ्ख्या बढाउन खोज्दाखेरि त इमान्दार मान्छे कोही पनि बस्दैन, इमान्दार मान्छे त कोही पनि बस्दैन त्यो पार्टीमा त।
इमान्दारले त सबै छोडिहाले नि।
को बस्छन्? जाली झेली फटाइ भएकाहरू। लौ न हजुरकै त हो नि, हामी अब त
अनि सरासर नेपाली जनतालाई अब पुरानै भुलभुलैयामा पार्न खोजे जस्तो देखिँदैन देवराज सर। जस्तै सुन्नु न, अब म छानबिन गर्न दिन्न, म छानबिन समितिलाई बयान दिन्न, म सम्पत्ति शुद्धिकरण गराउँदिनँ भन्नुको मतलब म दोषी हो भन्ने प्रमाणित हुँदैन भने।
देखिन्छ। एकदम उहाँले आफूलाई दोषी छु भन्ने प्रमाणित गर्नुभयो र आफू कुनै हालतमा पनि म चाहिँ डराउँदिनँ तिमीहरूसँग, मलाई जे गर्छौ गर, किन अर्को उम्किने बाटो उनको भएन। यति ठुलो अपराधमा फसिसक्नु भएको छ कि उहाँ अपराधी हो भन्ने कुरा आफै प्रमाणित गरिसक्नुभयो। निरपराध हो भने त उहाँले ल मेरो बारेमा के छान्छौ छान त भन्नुपर्छ नि त। जब उहाँले
अनि अझै पनि प्रधानमन्त्रीको संसदमा नेपालले पनि भारतीय जग्गा मिचेर भोगचलन गरेछ भन्ने खालको अभिव्यक्ति जुन दिएका थिए, नेपालले मात्रै होइन कि भारतले मात्रै होइन कि नेपालले पनि, त्यो मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। यस विषयलाई लिएर भित्री तहसम्म किन चाहिँ यिनले यो भने भनेर बुझ्नुको साटो विरोधमाथि विरोध भइरहेछन्, यसलाई चाहिँ कसरी लिनु भएको छ?
मैले यही वीर गोर्खाली मिडियामै र अरू के के मिडियावाला भाइहरूले सोद्धाखेरि मैले भनेको छु, 2071 साल आसार 3 गते मङ्गलबारको दिन प्रकाशित भएको नेपालबाट प्रकाशित भन्ने कान्तिपुर भन्ने पत्रिका, त्यो पत्रिकाको पहिलो पेजमा एउटा न्युज निक्लेको छ, नेपाल यो भारत र नेपालका जमिन दुइटै देशका मान्छेले मिचेका छन् भनिएको छ। त्यहाँ सिमाना मिचेको भनिएको छैन, त्यहाँ के भनिएको छ भने जमिन मिचेको भनिएको छ। त्यो कुरा बालेन शाह प्रधानमन्त्री भएर जब कुर्सीमा गएर बसे
भनेपछि अहिले बालेन शाहलाई थाहा भएको कुरा त हिजो अघिल्लो प्रधानमन्त्रीलाई पनि त पक्कै थाहा होला।
71 भन्दा हरेक प्रधानमन्त्रीलाई थाहा छ। त्यसलाई उहाँ चाहिँ वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, शङ्कर चाहिँ घिमिरे, शङ्कर कोइराला भन्ने मान्छे सचिव हुनुहुन्थ्यो,
त्यही त होइन, जोसुकै हुनु, त्यसपछि त देउबा, ओली, प्रचण्ड, माधव, झलनाथ सबै प्रधानमन्त्री बने, उहाँहरू सबैलाई थाहा छ, उहाँहरूले लुकाए,
थुप्रो प्रधानमन्त्री भए त उहाँले चाहिँ यो कुरा थाहा छ नि, लुकाए। यिनले चाहिँ प्रश्न भनिदिएको यस्तो छ है, 71 साल असार 3 गते मङ्गलबारको दिन प्रकाशित भएको पत्रिका।
यसले प्रश्न भने।
अब यदि त्यो कुरा गलत छ भने त्यस बेला उनीहरूले यो पत्रिकामा कारवाही गर्नु पर्यो नि। त्यो पत्रिकालाई यस्तो खर्क गलत किन लेखिस् नेपाल के त्यो पत्रिका राष्ट्रघाती भएन त्यो त?
फेरि उद्देश्य के देखिन्छ? प्रधानमन्त्रीले किन यो टपिक बाहिर ल्यायो होला?
साँचो कुरा भन्न खोजे। हामीले छानबिन गर्नु पर्यो। हामी समस्या सधैँभरि लिएर दुईवटा देशको बिचको समस्या सधैँ लिएर हिँड्नु हुँदैन।
त्यो पनि विश्वमा त कुनै पनि देशले
कुनै प्रधानमन्त्रीले कुरा उठाउनु भएन, किन उठाउनु? उनीहरू गुप्तो गुप्तो भएर बस्नुभयो।
होइन, बुझेँ मैले, विश्वमा कुनै पनि देशका प्रधानमन्त्रीले मेरो देशले फलानु देशको सीमा मिचेछ भन्छ त, यो किन चाहिँ के को लागि भन्यो होला नि त?
यो प्रधानमन्त्रीले देशले मिचो भन्नुभएको छैन। दुईटा देशका जनता एक अर्कामा भारतपट्टिका मान्छेले यतापट्टिको जग्गा जोतपोत गर्ने,
तर इन्डियनहरूले त फेरि ग्रेटर नेपालको तुरुक फाल्नलाई प्रधानमन्त्रीले यो बोले भनेर इन्डियातिर त व्यापक न्युज बनाएको देखिन्छ।
आखिरी त्यहाँका मान्छे पनि आखिरी मान्छेभन्दा माथिका त होइनन्, तिनीहरू पनि मान्छे नै हुन्। वास्तवमा नेपालका प्रधानमन्त्रीले त्यही रिपोर्ट पढेर, त्यही रिपोर्ट 71 सालमा निक्लेको पत्रिकामा आएको रिपोर्ट, किनभने त्यहाँ गृहमन्त्री सामेल हुनुहुन्छ त्यो रिपोर्टमा, त्यहाँ चाहिँ गृह सचिव सामेल हुनुहुन्छ त्यो रिपोर्टमा, त्यसलाई सरकारी रिपोर्ट होइन भन्न मिल्दैन। र के पनि निर्णय भएको छ भने यो समस्यालाई स्थानीय रूपमै समाधान गर्ने, किनभने नेपाल सरकारले सरकारको तर्फबाट मिचेको छैन।
तर बालेन शाहले यो गम्भीर कूटनीतिक चाल चलेका हुन्। यो कूटनीतिक चालले सुगौली सन्धिलाई पुनरावृत्ति गराउने बालेनको चाल हो, जसले ग्रेटर नेपाललाई चाहिँ नेपालमा ल्याउनलाई एउटा ठुलो अभियान छेड्न सक्छ भनेको छ।
यसको निम्ति हामीले बालेन शाहलाई बधाई दिनुपर्छ। यो कुरा उठायो उनले, बधाई किन दिनुपर्छ भने अब भारतले बाध्य भएर आउनुपर्छ नेपाल। पहिले पहिलेकालाई वास्तै गर्दैन थियो, पहिलेका प्रधानमन्त्रीलाई पहिलेका प्रधान मतलबै राख्दैन थियो, ए छोडा छोड ऐसा मत करो, तुम्हारा जागिर जगा देंगे, तुम प्रधानमन्त्री बनोगे, 2-4 महीना और 5-7 महीना और दे देंगे टाइम, भन्न ऐसा ऐसा झंझट वाला बात मत करो, ले जानु क्या चाहिए, खर्च बर्च चाहिए क्या चाहिए ले जाओ, हम राजदूत को बोल देंगे भन्थे, मिलाउँथ्यो।
ए बन्द करो भन्थ्यो। यसरी चर्चा अहिले नेपालमा भन्दा बढी सीमा विवाद सम्बन्धी चर्चा भारतमा छ।
भारतमा छ।
त्यो
किन उसले यस्तो कुरा बोल्यो, कस्तो प्रधानमन्त्री आइसक्यो यहाँनिर, के भन्छ भने आफ्ना पनि गल्ती देखाउने, उनीहरूको गल्तीलाई पनि लुकाउन नदिने, यस्तो खालको खेल भयो भने शुद्ध हुन्छ क्या, पवित्र हुन्छ। यो पवित्र भइएन भने
जसले ब्रिटिसलाई पनि नेपालमा
बोलाउनु पर्छ, किन ऊ साक्षी छ नि त। कुनै मान्छेसँग कुनै लेनदेन भयो, कारोबार भयो,
स्टेटमेन्ट नै दिन बाध्य भयो भारतीय विदेश मन्त्रालयका प्रवक्ता।
हेर्नुहोस्, एउटा ठुलो परिवारले अर्को ठुलो परिवारको केटा र केटीको छोरा छोरीको बिचमा बिहा हुन्छ। पल्लो डाँडाका छोरी र ओल्लो डाँडाका छोराको बिचमा बिहा हुने हुँदाखेरि त्यहाँ भन्दा पहिले जन्ती जाइन्छ। जन्ती जानु भनेको भने साथी गएका हुन्थे जन्तीहरू, साथी फलानाका छोराको बिहेमा फलानीसँग हुने बिहामा हामी जन्ती गएका थियौँ, त्यो साथी भयो। ती जन्ती गएका साथी हुन्, ती साथी गएका हुन्, बिहा हुन हामी जन्ती गएकै हौँ, त्यो बिहा भएकै हो।
साक्षी
उहाँ पुगेपछि त्यहाँ जग्गे राखिन्छ, जग्गेमा आगो बालेको हुन्छ, आगोलाई साथी राखिएको छ त्यहाँनिर। त्यहाँ बाहुन पढेर बसेको छ, मन्त्र पढ्दैछ बाहुनले, यो बाहुन पनि साथी छ। त्यसपछि गाई पनि दान गरिन्छ त्यहाँनिर, त्यो गाई पनि साथी बसेको छ। यस प्रकारले यी साथी हुन् क्या यिनीहरू। यी बिहामा यी तत्त्व चाहियो, गाई चाहियो, ब्राह्मण चाहियो, आगो चाहियो, जन्ती चाहियो, उता घरपट्टिका मान्छे पनि चाहियो, फेरि साथी हुन्।
भनेपछि ब्रिटिसहरू साक्षी हुन्।
भारत र यो सुगौली सन्धि भएको बेलामा नेपाल र भारतको बिचमा भएका जुन जुन कुराहरू छन्, यसको त भारत त बेलायत त प्रत्यक्ष साक्षी हो नि, त्यो त कर्ता मध्येको एउटा हो, त्यो घरका परिवार मध्येको एउटा हो, त्यो गलत हो।
तेस्रो मुलुक चाहिँदैन भन्दैछ भारतले फेरि।
त्यसले पाइँदैन, उसले यिनले के आफै बसेर मिलाउनु पर्यो, आफै बसेर दुई थरी बसेर मिलाउँ भन्न चाहिँ पाउँछ। फेरि यसलाई बाहिर विदेशलाई गएर गुहार गर्ने काम नगरौँ, हामी तिमी हामी मात्रै बसेर मिलाउन भन्न चाहिँ पाउँछ भारतले। त्यो कुरामा भारत आएको जस्तो मलाई लाग्छ। अहिले बालेनजीलाई जो भनिएको छ यसो नगरौँ, विदेशका संसारका मान्छे खोजेर ल्याउने किन पर्नु, मान्छे संसार किन हँसाउनु भन्ने, किन हँसाउँछौ तिमी हामी बसेर
आखिर उनीहरूलाई साइजमा ल्याउन कुनै न कुनै मर्द त चाहिने रहेछ।
गर्नुपर्छ, कुनै न कुरा त गर्नु पर्यो नि। यहाँ छ नि के अरे छोरी कुटेर बुहारी तर्साउने, छोरी कुटेर बुहारी तर्साउने भन्ने त हाम्रो नेपालमा उखान पनि छ नि, त्यही पनि गरे हुनसक्छ, त्यही पनि गरे हुनसक्छ।
जानी बुझी यो कुटिल बालेन शाहले त्यही गरे हुन्।
किनभने यहाँ हामीले पनि यति ठाउँमा यसो गरेको छ, हाम्रो तर्फ पनि छ, त्यो पनि लैजाऊ, तिम्रो पनि छोड न भन्न त पाइयो नि।
नभए एउटै मञ्चबाट बोलेको कुरामा तपाईँको ब्रिटिसलाई पनि
बोलाउनु पर्छ भन्दाखेरि उसलाई के आपत्ति,
त्यो त सोची सम्झी बोलेको देखियो
सोच्यो के आपत्ति उसलाई, ऊ आएर साक्षी बसेर यसो भएको भन्दा उसलाई के आपत्ति
होइन। अरूले त कसैले संसदमा सकेको थिएन नि यसरी भन्न।
हो?
यो त
बोले यहाँभन्दा अगाडि त यो कामै गरेका थिएनन्, यहाँभन्दा अगाडि गएर मलाई हाम्रो सरकार पार्टी टिका दिनु पर्यो, यो चाहिँ हजुरको कम्फर्टेबल सरकार, भारतलाई एकदमै कम्फर्टेबल छ, हामी जस्तो मान्छे त भारतले पाउँदै पाउँदैन, हामी जस्तो दास पाउँदैन क्या, यति कम्फर्टेबल छौँ हामी कि तिमी जे अराउँछौ त्यही गरिदिन्छौ भन्ने अरूको सरकार थियो,
संसद यो भन्नेहरूलाई त त्यतिखेर राष्ट्रवाद भनिन्थ्यो।
राष्ट्रवाद भनिन्थ्यो। अब
अहिले चाहिँ बालेनले होइन ब्रिटिसलाई यहाँ ल्याउनुपर्छ, सीमा विवाद
ल्याउनुपर्छ, साथी राखेर कुरा सक्नुपर्छ,
सदाको लागि सकाउनुपर्छ भन्नेलाई चाहिँ राष्ट्रघाती भन्दैछन्।
राष्ट्रघाती भन्छ भन्ने उनीहरूको बुद्धि हो, उनीहरूको नेपाली जनताले भनेको छैन नि दुई चारजना फटाले भनेर राष्ट्रघाती हुन्छ र बालेन उसले गरेका कामलाई पो हेर्छ नि त मान्छेले त, जनताले त उसले गरेका कामलाई हेर्छ नि। यो सही कुरा गरेको छ। वास्तवमा म पनि भन्छु त्यो 10 गजाभित्रमा वारीपट्टि कतिपय नेपालको भागतर्फ नेपालका जमिनलाई भारतीय नागरिकहरूले मिचेका छन्, भोगेका छन्, मिचे शब्द भोगेका छन्, भोगचलन गरेका छन्।
अहिले मिचेको भन्दा पनि भोग चलन हो, त्यसलाई मिचेको भन्दा पनि भोग चलन भन्छन्, त्यो चाहिँ केही मात्रामा रहेछ।
कतिपय नेपालीहरूले भारतीय जमिन भोगचलन गरेका छ, दोहोरो एकअर्कामा
त्यसलाई भन्दा पनि रणनीति अर्कै देखियो नि तपाईँको।
हो
नेपाल भारत सीमा विवादमा
छोरी कुटेर बुहारी तर्साउने
बुहारी तर्साउने खेल गरे, जुन तपाईँले अघि भन्नु न साक्षीको रूपमा बेलायतलाई
बेलायतलाई ल्याउनै पर्छ। यदि आफू बसेर भारत मिलाउन तयार छैन भने
साक्षीको रूपमा बेलायतलाई ल्याउने रणनीतिमा अगाडि बढे बालेन शाह।
बालेन हामीले यसरी जानुपर्छ।
त्यो भएर तर्सेको इन्डिया अहिले।
यही हो उसलाई यो चाहिँ अब संसारमा मेरो चाहिँ भएको तहलका मती नै मेरो बेइज्जती भयो, एउटा सानो मुलुकले मलाई हप्काउने हो र।
रविको भ्रमणलाई कसरी लिनुभएको छ देवराज सर तपाईँले? रवि लामिछानेको भ्रमण सकेर आज हामी संवाद सकिँदै गर्दा उहाँ आइसक्नुहुन्छ होइन? उहाँ आउनुभन्दा अगाडि नै दिल्ली पुगिसक्नुभयो परराष्ट्र मन्त्री शिशिर खनाल। रवि लामिछानेको समग्रमा इन्डिया भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
सिँगै रवि लामिछाने नेपाल र नेपाली जनताको प्रतिनिधित्व गरेर जानुभएको भए यो आकाशमा रवि लामिछाने र शिशिर खनालको माथि आकाशमा भेट हुने थिएन। उहाँ उताबाट आउँदै गर्ने प्लेनमा, यता अर्को प्लेनमा उहाँ जाने गरेर बाटोमा भेट हुने थिएन। यदि रवि लामिछाने नेपालको प्रतिनिधित्व गरेर जानुभएको भए उहाँ त एउटा पार्टीको प्रतिनिधित्व गरेर जानुभएको छ, नेपाली जनताको प्रतिनिधित्व उहाँले गर्नुभएको छैन। उहाँले नेपालमा भएको एउटा चाहिँ रासोपा भन्ने पार्टीको प्रतिनिधित्व गरेर उहाँ जानुभएको छ। उहाँलाई निम्ता पनि त्यहाँको पार्टी, यो भारतीय जनता पार्टी जो छ त्यो पार्टीले उहाँलाई निम्ता गर्यो, उहाँको समकक्षीले,
त्यो भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनले
यो एउटा समकक्षीले उहाँलाई बोलायो, यो राम्रो कुरा हो, उहाँलाई निम्ता दियो, यो पार्टीको नेपालमा भएको एउटा पार्टीको नेतालाई निम्ता दियो। हामी नेपालीले गौरव मान्नुपर्छ र ठुलो स्वागत र सम्मान त्यहाँ गरेको हामीले पाएका छौँ। त्यसबाट पनि हामी गौरवान्वित भएका छौँ। हामी रवि लामिछानेज्यूलाई पनि बधाई दिन चाहन्छौँ र भारतले हाम्रो चाहिँ नेपाली एउटा युवकलाई सम्मान गरेकोमा हामी उसलाई भारतलाई पनि धन्यवाद दिन चाहन्छौँ।
होइन के के भयो होला, जस्तै धेरैले आशंका गरेछन् रविलाई बोलायो, अब लेन्डुप दोर्जेलाई पनि 1970-71तिर भारतले त्यसै गरी बोलाएर यति ठुलो सम्मान दिएको थियो रे कि केही छिन चाहिँ उत्सव भयो, त्यसपछि देश नै गुम्यो। अब अहिले नेसनलिस्ट प्राइम मिनिस्टर छन् जो राष्ट्रवादी देखिएका छन् है, नैतिक रूपमा पनि चारित्रिक रूपमा पनि भ्रष्टाचार नगर्न दिने नगर्ने शर्तमा पनि राष्ट्रवादी छवि बनाइरहेका छन् होइन। रवि लामिछाने जो पहिले मैले अगाडिका उदाहरण दिन चाहेँ तपाईँलाई, पहिले पहिले यहाँ सरकार अर्कै छ, भ्रमण अर्कै गरेर आएको खण्डमा मिलिजुली भएकै सरकार हो भने सरकार चेन्ज भएर अरू भयो, अर्को सरकार भनेको दृष्टान्त छ। त नेपालमा पनि बालेन सरकार चाहिँ अब एक महिना बढीमा एक महिना हो, अब त्यहाँबाट ललिपप दिएर पठाउँछ। रविजी तपाईँको त्यसैमा लैलैमा लाग्छन्, पदलोलुमा त फसेका छन् नि नेपालका राजनीतिकहरू हिजोको दिनमा, त्यही हुनसक्छ भन्ने आशंका गरेका थिए।
मलाई त्यो कुरामा विश्वास छैन, किनभने उनी पुगेकै दिन उनले भारतीय हिन्दुस्तान टाइम्स भन्ने एउटा पत्रिकामा आफ्नो एउटा लेख छापेका छन्। रवि लामिछानेले, नेपालको एउटा युवकले, म भारतसँग यो अनुरोध गर्छु, एउटा प्रमाणलाई Birgunj to Kathmandu railway line यहाँ भनेर विभिन्न विभिन्न एजेन्डामा उहाँले 8वटा एजेन्डा राखेर हामीलाई यो आवश्यकता छ, हामी भारतबाट चाहिँ यस्तो कुरा आवश्यक ठान्छौँ, राखोस्, हामी पनि हाम्रा कुरा यही हुन्।
आठवटा भारतले पनि आफ्नो प्रस्ताव राखोस्,
तर रवि लामिछानेले मलाई प्रधानमन्त्री बनाउने बाटो देखाइदियो भन्ने खालको प्रस्ताव त्यहाँ कहीँ चुहेको छैन।
चुहेको छैन, एक्लै एक्लै त भेट पनि गरेनन्, तर विरोधीहरूले शङ्का गरेका छन्।
अनि यो पार्टी हाम्रो विरोधीहरूले यसलाई उचाल्ने काम स्वाभाविक हो, शङ्का गर्न पाउँछन् उनले, बोल्न किन पहिले पहिले उनले गरे त्यही थियो त गर्छन्, त्यो बुझाएको छ त्यही नै भन्छन् उनीहरूले त। तर मलाई रवि लामिछाने एउटा युवक हुन्, उनीहरू दुइटै बालेन र रवि मिलेर यो मुलुकको निम्ति केही गरौँ भन्ने हिम्मतमा जो आएका छन्, यी युवकहरूले अहिले आएर एकअर्कामा सङ्गठित भएर जानुभन्दा फुट्नु चाहिँ राम्रो हुन्छ भन्ने सोच राखेका छैनन्।
छैन, होइन, हामी फुट्यो भने हामीलाई यही जसले अहिले मलाई ललिपप दिँदैछ यसैले मलाई बाँकी राख्दैन, यो बुझेका छन्।
नेपालै स्वाहा हुन्छ भन्ने कुरा उनले बुझेका छन्। उनले पनि इतिहास पढाया हुनाले उनले यो काममा व्यवहारले बुझेका हुनाले उनीहरू यसमा फस्नेवाला छैनन्
इतिहास होइन, व्यवहारले बुझेका छन् नि। प्रचण्ड सरकारको गृहमन्त्री थिए, सुन्नु न सुन्नु, प्रचण्ड सरकारको गृहमन्त्री थिए, केपी ओली, प्रचण्ड र रवि लामिछाने मिलेर सरकार बनाएका थिए। अब जब यिनले भ्रष्टाचारको फाइल खोल्न थाले, तपाईँको रातारात सत्ता परिवर्तन भएर केपी ओलीले रविलाई नै जेल हाले होइन र?
हो। त्यसमा अहिले एकलौटी एउटा पार्टीको सरकार भएको हुनाले यिनी पार्टीका प्रमुख छन्, यिनी सरकारका प्रमुख छन्, यी दुईटाको बिचमा फुट्ने फुटाउने सम्भावना कहीँ देखिँदैन। एउटा कुरा
यदि भारतले त्यो देखेको थियो र भारतले त्यो प्रयास गरेको थियो भने पनि त्यो असफल भयो।
अब यसमा चाहिँ नै रवि लामिछानेले एउटा कुरा के बुझ्नु जरुरी छ अझै पनि भने, लेन्डुप दोर्जेलाई भारतले उनी चाहिँ त्यहाँको मुख्यमन्त्री भएको बेलामा, प्रधानमन्त्री भएको बेलामा उनलाई दिल्लीमा निम्ता गरियो र रातो कार्पेट, अहिले रवि लामिछानेलाई के गर्यो त्योभन्दा पनि बढी ठुलो सम्मान गरेर बडो इज्जत दिएर कति दिनसम्म स्वागत खुवाई पियाई गरेर त्यो चाहिँ नि हैदराबाद हाउसमा राखेर सम्मान गरियो, ठुला ठुला कार्यक्रम भए र उनी बडो दङ्ग परेर म भारतको त अत्यन्त संसारभरिमा भारत मसँग चाहिँ म र भारत एकै हुँ भन्ने खालको भावना राखेर उनी फर्केर आए। आएर उनलाई जे सल्लाह भएको थियो त्यो अनुसार जब सिक्किमलाई चाहिँ भारतमा मिलाइदिए, त्यसपछि दङ्ग के थियो भने भारत मसँग साह्रै खुसी छ, त्यत्रो स्वागत सम्मान गरेको थियो, मैले पनि उसले भनेअनुसार गरिदिएँ, कत्रो राम्रो मेरो सम्मान गर्यो, मैले पनि उसले भनेअनुसार अब भारतलाई मिसाइदिएँ सिक्किमलाई भनेर दङ्ग पर्या लेन्डुप दोर्जे। सकिएपछि उनी जब दिल्लीमा गए अनि उनले चाहिँ भेट्न खोजे, फलानालाई भेट्न खोजे, उसले फोन उठाउँदैन, उसलाई भेट्न खोजे उसले फोन उठाउँदैन, उसलाई भेट्न खोजे हुन्छ हुन्छ पर्ख दुई चार दिनपछि भेटाइदिउँला भन्दा भन्दै भन्दा भन्दै एक महिनासम्म बस्दा पनि उसले कसैले एउटा मुसोलाई चरोलाई भेट्न पाएनन्। अनि उसले आफ्नो अनुहार देखे, ओहो मलाई त बोको दसैँको बोको पो बनाएको रहेछ त, त्यही संसदमा चाहिँ पार्लियामेन्टमाबाट चाहिँ इन्डियामा गाभ्नको निम्ति मलाई त्यति ठुलो स्वागत सम्मान गरिएको रहेछ। त्यो काम सकिएपछि अब मलाई मेरो त फोन पनि उठाउनु छोडे, दिल्ली आएर यत्रो दिन बस्दा मलाई कसरी पुछ्दा पनि पुछ्दैन, मैले बुझेँ अब वास्तवमा भारतको राजनीति यही रहेछ भन्ने बुझेँ भनेर लेन्डु रुँदै रुँदै फेरि फर्केर आएका थिए। यो कुरा त मलाई लाग्छ रवि लामिछानेजीले पनि पढ्नुभयो होला, सुन्नुभयो होला।
त्यसकारण भारतीय ललिपपमा फसेनन्।
उहाँ त्यसो गर्ने उहाँको छाँट देखिनँ मैले, किनभने उहाँले गएकै दिन भारतसँग कुरा, भारतीय नेताहरूसँग कुरा गर्नुभन्दा अगाडि उनले आफ्नो भनाइ राखिसके,
त्यति मात्रै होइन, सिङ्गल इन्डिभिजुअल कोहीसँग भेटेनन्।
कसैसँग बसेनन्। अर्को कुरा राम्रो त उठाउनु भयो, उनले सामूहिक रूपमा बसेर कुरा गर्दा कुनै कुरा पाक अलगै भएन, नभए बिचरा पहिले पहिलेका मन्त्री प्रधानमन्त्रीहरू नेताहरू फँसेका छन्, एक्लै कुरा गर्दाखेरि बिचरा उसले जेसुकै कुरा गरे भए पनि, उसले जेसुकै कुरा गरे भए पनि यसो भनौँ यसले यहाँ राम्रो चाकडी गरौँ, मेरो मन्त्री पद टिकाइदिए, मेरो प्रधानमन्त्री पद टिकाइदिए, मेरो पार्टीलाई सहयोग गरिदिए भनेर हामीलाई भनौँ भनेर उसले हल्ला गरिदिन्थे।
यताबाट गएका ग्रुप
बिचरा यिनले त्यो भने हो कि होइन यिनीहरू जानुन् हो कि, तर हल्ला के हुन्थ्यो भने ए यस्ता पनि नेपालका नेता हुन्छन् आउँछन् खालि आफ्नै सरकार।
यस्तो पनि भयो जस्तै
प्रचण्डले चाहिँ एउटा कुरा के गर्यो, हाम्रो कम्फर्टेबल सरकार हो हामी चाहिँ भने हो। उसले चाहिँ म भारतले जे जे भन्छ पहिले पनि मानेकै हुँ, नेपालमा आन्दोलन गर भने मैले गरिदिएँ, 17,000 मान्छे मार भन्यो भारतले, मैले उसले सिकाएको गरिदिएँ, गर्दै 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 यो सरकार आएको छु र म कम्फर्टेबल सरकार हुँ, तिमी जे भन्छौ म त्यही गर्छु भनेर पुष्पकमल दाहाल भन्ने मान्छेले चाहिँ भनेकै हुन्, उनले त्यो होइन भन्न पाउँदैनन्।
अब
तर अहिले रवि लामिछानेले चाहिँ के गरे, ओपन गरे आफ्नो कार्ड, पहिले जाने बित्तिकै होइन कि म जोसँग कुरा गरे पनि यिनै विषयमा कुरा गर्छु,
त्यसैले हो त, जस्तै तपाईँको जबसम्म प्रधानमन्त्री नरेन्द्र मोदीसँग रविजीको भेट भएको थिएन तबसम्म इन्डियन मिडियाले रविको निकै नै प्रशंसा र हाई हाई गरेको गरे।
प्रशंसा गरेका थियो,
जब नरेन्द्र मोदीसँग प्रधानमन्त्रीसँग भेट भयो र लेन्डुप दोर्जे बन्ने सम्भावना देखेनन् के अरे रवि लामिछानेको, बालेनसँगको मित्रतामा अडिग रहे, अनि यो बोर्डर यो सीमा विवाद सम्बन्धी अडिग रहे।
भेट भयो देखिएन रहे, कुरामा पनि आफ्नो अडिग रहे। अब हामी सीमा विवाद राख्नु हुँदैन, समाधान गर्नुपर्छ भने।
यो नभए त जानुभन्दा अगाडि बन्नुपर्ने न्युजहरू केही इन्डियन न्युजहरूमा चाहिँ भटाभट के आयो भने जेल ब्रेक गरेर भागेका कैदी, फरार कैदी भनेर समाचारहरू बनेको हामीले फाटोफुटो हेऱ्यो।
अब यसको हो
यो हिजो त भाइरल भएको थियो कुराहरू। यो भ्रमणभन्दा अगाडि यो गरिएन, मोदीसँगको भेट
गरिएन, किन उसलाई ल्यात्ते लाउनु हुन्थ्यो, उसलाई उसका चाहिँ बयान लिनु थियो, उसलाई खुसी पार्नु थियो, गरिएन। जब उसले आफ्नो कुरा स्टेट राखिदिएर सामूहिक रूपमा सबैसँग राखेर कुरा नलुकाइकन उनले गरे, स्टेट जब कुरा गरिसकेपछि चाहिँ यो मान्छे दब्ने रहेनछ, यो शुद्ध नेपाली रहेछ, यो नेपाली हो, विभिन्न खालका न्युजहरू बनाएर उसलाई चाहिँ नि रविले चाहिँ त्यहाँ अलिकति पनि कमजोरी नदेखाइकन नेपाली भावना, नेपाल राष्ट्र र राष्ट्रवादी चरित्र उहाँ देखाएको हुनाले यसलाई चलाउन नमिल्ने रहेछ, अहिले यसलाई चलाउनु हुँदैन भन्ने बुझेर नरेन्द्र मोदीले पनि डिप्लोमेटिक राम्रो भाषामा उनलाई चाहिँ नि गरिदिए।
भनेर उनले अनि त्यो न्युज बनाए।
जो हिजो अस्ति स्वागत भयो भइहाल्यो, त्यो जे भयो भयो, अब आइन्दालाई भनेर फेरि उनले ए सालालाई हाल्दैन, जेलबाट भागेको यहाँ गरे भनेर लगाइदियो होलान् उनले, उनका डिप्लोमेट्सहरूले लगाइदियो होलान्, किन कार्यक्रम उहाँ उसले चाहे अनुसार त रविले
नभए जसरी न्युज बन्यो, न्युज बनिसकेपछि चाहिँ तपाईँको फरार कैदी भनेर न्युज बनाउने न्युजहरूले चाहिँ यो किन बुझेनन् कि त्यो फरार कैदीलाई चाहिँ फेरि तेरै देशको प्रधानमन्त्रीले राजकीय सम्मान गर्यो।
त्यो हिजो गरेको थियो, हिजो गरेको थियो। अब राजकीय सम्मान
आज तैँले फरार कैदी भनिस्, त्यो नरेन्द्र मोदीलाई भेट्नुभन्दा अगाडि भनेको भए ल तेरो समाचारलाई महत्त्व दिन्थ्यो, तर नरेन्द्र मोदीलाई भेटिसकेपछि फरार त्यस्तो न्युज आउनुको अर्थ के त?
यस्तो न्युज आउनुको अर्थ
कि त फरार कैदीलाई भेट्ने तेरो प्रधानमन्त्री चाहिँ कस्तो भन्ने प्रश्न पनि त उठ्ला नि।
यस्तो के भयो भने यसको अर्थ के बुझ्यो भने नरेन्द्र मोदीले जे आशा गर्नुभएको थियो कि अब रवि लामिछानेसँग बसेर यो कुरा गरेर यो लाइनमा यसै गरेर यसलाई यसो गरिनेछ, यसलाई यसरी उपयोग गरिनेछ भन्ने जो सोच राख्नु भएको थियो, त्यो सोच अनुसार स्वागत सम्मान त खुब गरियो। तर यिनले के गर्यो भने पहिलो कुरा त सामूहिक भेटघाट गरे। सामूहिक भेटमा उनले कसैसँग त्यहाँ अलग्गै दोग्ला खालका कुरा गर्ने, चाकडी चाप्रीसँग कुरा गर्ने ठाउँ त रहेन, स्टेट टु स्टेट कुरा भयो त्यहाँनिर, त्यो राम्रो भयो, ओपन भयो। रवि लामिछानेले कहाँ कहाँ के के भन्ने भन्ने क्लियर भयो। दोस्रो उनले एक्लै चाहिँ प्रधानमन्त्रीलाई मेरा यस्ता कुरा यसो कुरा मलाई यसो गरिदेऊ त्यसो गरिदेऊ म तिमीलाई यसो गर्छु भनेर यस्ता चाहिँ दलाली कुरा केही पनि गरेनन्। नगरे यिनको स्ट्यान्ड देखेर अब यिनलाई बदनाम गर्नुपर्छ, यसलाई बेइज्जती गर्नुपर्छ, यसलाई अपराधी प्रमाण गर्नुपर्छ भनेर फेरि त्यहाँ चाहिँ नि फेरि एक फर्का मान्छेहरू लाग्न थाले। यो स्वाभाविक हो, राजनीतिमा यस्ता कुरा स्वाभाविक
भने अर्थ अब कुनै खेल लाग्नेवाला छैन यो सरकार, यो सरकार अब एक महिनाको पाहुना हो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
छैन, किन केही लाग्दैन, किनभने यिनी बालेन भनेको चाहिँ प्रधानमन्त्री मात्रै हुन्, पार्टीका अध्यक्ष होइनन्। यहाँ के हुन्थ्यो भने बीपी कोइराला एकपटक नेपालको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ नै पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यस बेला मान्छेले खेल एउटै मान्छेलाई दुईवटा पद किन दिने भनेर खेल्न पाउँथे। मातृका प्रसाद कोइराला एकपटक के हुनुहुन्थ्यो भने पार्टीको सभापति पनि हुनुहुन्थ्यो 8 सालमा र उहाँ चाहिँ प्रधानमन्त्री पनि हुनुभयो। अनि के खेलियो, विश्वेश्वर प्रसाद कोइराला नै उचालियो, ए के तपाईँ यत्रो जननेता वीर विश्वेश्वर जिन्दाबाद भन्छन्, तपाईँ चाहिँ नि मातृकालाई प्रधानमन्त्री पनि अध्यक्ष पनि दिएर के बसिरहनुहुन्छ भनेपछि बीपी कोइराला न्यु खोज्न जानुभयो मातृकासँग। आखिरी के भयो, पार्टी फुट्यो र अनिखेर काङ्ग्रेस अलिअलि गर्दै लथालिङ्ग भयो। यस्तै प्रकारले चाहिँ नि अहिले आएर बालेन अलग्गै उनले आफ्नो काम जिम्मेवारी म मुलुकको भित्री प्रशासनिक कामहरू गर्छु, तिमी पोलिटिकल एक्टिभिटी संसारमा कहाँ कहाँ कसरी के डिप्लोमेटिक आफ्नो चाहिँ सम्पर्क बढाऊ। यिनीहरूले एकअर्कामा काम बढ्या सरकार चलाउँछु, एकअर्कामा इमान्दारी साथ एग्रिमेन्ट भएको हुनाले यिनीहरू दुइटै काममा व्यस्त छन्,
तपाईँ पार्टी सम्हाल्नुहोस्, म देशको नेतृत्व गर्छु, सरकार चलाउँछु। जसले जति तपाईँको ललिपप देखायो भने पनि, डर त्रास देखाए पनि वा प्रधानमन्त्रीकै अफर गरे पनि यिनीहरूले एक अर्कालाई धोका दिनेवाला छैनन्।
यिनीहरू काममा व्यस्त छन्। हामीले के बुझ्नुपर्ने, अहिले अरू विभिन्न पार्टीका नेताहरू जो हिजो प्रधानमन्त्री खाइ हिँड्नु भएको थियो उहाँहरू बेगारी हुनुभयो।
त्यसो भए
काम त चाहिएन उहाँहरूलाई, केही त काम चाहियो नि। र उहाँलाई भोलि भनौँ त दुईवटा प्रधानमन्त्री राखौँ, एउटा बालेन एउटा तपाईँ भने फेरि खड्ग प्रसाद ओली भयो त म पूर्वको प्रधानमन्त्री तिमी त पश्चिमको भन्न बेर लाउनुहुन्न। तर एउटा प्रधानमन्त्री दुईवटा प्रधानमन्त्री हुन मिल्दैन। नमिलेपछि के छ, काम त चाहियो, के त गर्नु पर्यो, म यहाँ छु छु भन्नु पर्यो, वक्तव्य दिनु पर्यो। मलाई तपाईँले टेलिभिजनमा बोलाउनु भयो, आएर म अब के काम अरू काम भयो, म घरमा गएर गाईको गोबर सोर्ने, भैँसीलाई नुहाइदिने, भैँसीको चाहिँ लाई घाँस काट्ने काम गर्थेँ, त्यो नभएपछि मैले टेलिभिजनमा आएँ। यस्तै उहाँ ती पूर्व प्रधानमन्त्रीहरूको कामहरू व्यवसाय भएको भए त त्यही गरेर बस्नुहुन्थ्यो, त्यो केही छैन। कतिका स्वास्नी मरेर बर्बाद छ, स्वास्नी बसेर हाँस्न पनि पाइएको छैन, स्वास्नी मरिसकिहाले, कसैका किचिक्क परेका स्वास्नी छन् हगि, उहाँहरूको आफ्नो आर्थिक अवस्था सामाजिक अवस्था बडो नराम्रो भएको छ। अब त्यसमा बसेर पनि सक्नुहुन्न उहाँहरू,
राजनीतिक अवस्था पनि त त्यस्तै भएको छ।
त्यस्तै खालको छ। यस्तो बेला के गरेर टिक्ने भन्दाखेरि यस्तै छुल्या फटाई बदमासी कुरा गरेर चर्चामा आइरहनलाई उहाँहरूले यस्तो गरिरहनु भएको छ। तर त्यो काम रवि र बालेनबाट हुँदैन, उनीहरूको त जिम्मेवारी छ।
अब किन जिम्मेवारी छ भने हिजोका पार्टी चारवटा पाँचवटा पार्टी मिलेर सरकार चलाएको थियो, कसैको जिम्मेवारी थिएन। प्रधानमन्त्री भन्थे कि खै म त तयारै थिएँ। एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु, धरानमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर जानुभएको थियो। धरानका नेपाली काङ्ग्रेसका नेताहरूले कार्यकर्ताले भेला भएर गिरिजा बाबुलाई के भने भने प्रधानमन्त्री हेर्नुहोस् यहाँ सङ्गठन गर्नुपर्ने पैसा हामीले खर्च पर्छ, केही न केही हजुरले माथिबाट मिलाइदिएदेखि हामी काम गर्थ्यौँ नि भनेर त्यहाँका केही काङ्ग्रेसी नेताले आफ्ना मुलुकका प्रधानमन्त्री धरानमा गयो होला, धरानका कार्यकर्ता अनुरोध गरे। अनुरोध गर्नु स्वाभाविक हो। उहाँले के भन्नु भने पल्लो कोठामा नि विजय गस्तार बसिया छ नि, त्यसलाई गृहमन्त्री थिए, उसलाई गएर भन न पैसा उसले खुब कमाएको छ, खुब पैसा कमाउँछ, उसलाई भन, उसलाई भन, मसँग छैन कि पैसा, उसलाई भन भनेर गिरिजाप्रसाद कोइरालाले धरानमा भएका नेपाली काङ्ग्रेसका कार्यकर्ताले भन्नुभएको थियो। अब के भने उनीहरूलाई थाहा छ मेरो गृहमन्त्री पैसा कमाएर ब्रह्मलुट कमाएर छ भने थाहा छ, तर कारवाही गर्न सक्नुहुन्न। त्यस्तै अब त्यसबेला चारवटा पाँचवटा पार्टीका चाहिँ सरकार पार्टीका कार्यकर्ता मिलेर सरकार बनाएको हुन्छ, उसले पनि चोर्ने उसले पनि फटाङ गर्ने भएपछि जसले चोरले चोरको खुट्टा सबैलाई थाहा छ नि। तर अहिले त के छ भने एक मना सरकार छ, एक मना सरकार हुने यिनी दुईटा मिलेर सरकारलाई बलियो पार्ने, देशलाई बलियो पार्ने, सङ्गठनलाई बलियो पार्ने मात्रै यिनीको जिम्मेवारी हो। आफ्नो सङ्गठन बलियो बनाउने, सङ्गठनको माध्यमबाट देशलाई बलियो बनाउने र विकास र निर्माणको कामलाई गति अगाडि बढाउने भन्ने कुराको जिम्मा लिएर आएका हुनाले अब यिनलाई टुटाउने अवस्था छैन। यिनीहरू राष्ट्रियताको पक्षमा लडाइँ गरेका छन्, सक्दैन, किन राष्ट्रियताको पक्ष नारा उठाएका छन् यिनीहरूले, बुझेका छन्, हुँदैन।
यिनीहरूलाई टुटाउन फुटाउन कसैले सक्दैनन्। यिनीहरूले राजनीति पनि त बुझेका छन् नि, लालीपपमा फस्नेवाला छैनन्। हुन्छ देवराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
ल धन्यवाद।